लिम्बुनीहरू साह्रै घमण्डी हुन्छ हो। म त ल पर्दै काबु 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 भएको। ओहो दाजु, यो त अनि मलाई त लिम्बुनीहरूले मार्ला त भन्ने मैले। अनि यो त अलिकति मलाई होइन नि, यो त मेरो व्यथा हो, तपाईँ त थ्रु मात्रै हो भन्नु। दाइ तपाईँ दयाहाङ राई होइन अरे? होइन भने ए कहाँ नआउनु तपाईँ, बाजी ठोक्छु म अरे। ठोकौँ त ल बाजी, म दयाहाङ राई होइन भने होइन, मास्क खोल्नु त नतिजा ऊ दयाहाङ राईले तपाईँले हार्नुभयो ल, तपाईँले मलाई दिनु पऱ्यो नि। होइन म बुद्धि तामाङ हो भने हाँ ल म हारेँ।
अब तपाईँको गाडी, तपाईँ कहिलेसम्म गाडी किन्नुहुन्छ के छ?
कहिले किन्नु हुँदैन होइन, त्यत्रो कम्पिटिसन प्रतिस्पर्धा त हुँदै होइन नि।
सँगैको साथीले गाडी किने।
सँगैको साथी कहाँ पुगे भनेर कोही कोही साथी त मऱ्यो, अनि म पनि मर्नु। मलाई प्रायः हाइट मात्रै भन्यो भन्ने डायलगको पेलान थियो नि त। योपालि बोल्दै बोलेन म, डायलगै बोलेन लु जा। विवाह भन्ने सम्झौता पनि होला क्या। सम्झौतामा कहिलेकाहीँ आफू झुक्नु पर्ने हुन्छ, कहिलेकाहीँ ऊ त झुकाउनु पर्ने हुन्छ। त्यो बराबर एकातिरको आफू पनि नझुक्ने, अरूलाई पनि अरू पनि झुकेन भने चाहिँ अलिकति होइन। यो टिम जारी टिम भने त फ्यामिली टिम जस्तो, घर परिवार जस्तै हुन
बुवाले त धामीको काम गर्नुहुन्थ्यो है?
नामुद जागिरी
ए बुवाले चाहिँ भन्नुहुन्न थियो तिमीले पनि यो कामलाई सम्हाल्नुपर्छ भनेर बारम्बार?
त्यो त बारम्बार विचार गर।
ए
त्यो किताब पढ्नुको मेरो सबभन्दा विशेषता त्यही हो, बुझ्न चाहिँ बुझ्छु तर आउँदैन।
दिमाग रहँदैन है। लु दाइ नमस्कार, फ्याफुल्ला।
नमस्कार फ्याफुल्ला, लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला। हजुर, सुरुमा चाहिँ हजुरलाई यो जाइफलको चाहिँ यो मसाज तेल हो, बडी मसाज तेल, हजुरलाई यो एकदम शरीरलाई एकदमै राम्रो गर्छ यसले।
ओहो, यसको नाम चाहिँ सुनिरहेको, मैले पनि दुईचोटि जति चाहिँ किनिसकेको छु।
हजुर, ए किन्नु भएको छ यो? कस्तो रिजल्ट रहेछ?
यो चाहिँ दुखिया बेलामा त मसाज गर्नलाई ठिक्क हुने।
ठिकै छ। हजुर हजुर हजुर।
Thank you.
अब के छ दाइ हालखबरको दिनहरू कसरी बितिरहेछ? अब व्यस्तताको बिचमा हुनुहुन्छ?
अघि भने जस्तो कार्तिक चाहिँ मलाई लागेछ भन्ने टाइपको
कार्तिक कार्तिक लागिरहेछ।
दसैँ तिहार योपालि चाहिँ अलिकति सिनेमा पनि अलिकति सङ्ख्याको हिसाबमा हप्तामा दुईवटा दुईवटा आएर, दुईवटा तिनवटा आएर त्यस्तो भइरहेछ।
हजुर हजुर, चलचित्र आएको आएकै छ है यहाँको। अब आजदेखि हामी अहिले हाम्रो यो चाहिँ पडकास्ट खिचिरहँदाखेरि चाहिँ आजबाट जारी पनि जारी टु चलिरहेछ होइन, मन बिनाको धन पनि चलिरहेछ।
हजुर, यहाँको धन हजुर हजुर
योभन्दा अगाडि माइती घर, मैजारो, आमामामा परान पनि चलिरहेछ।
र पराना हजुर
परान पनि दर्शकहरूले धेरै मन पराइरहनु भएको छ।
हजुर
दाइको त अब चलचित्रको लिस्ट यति लामो चलिराखेको छ होइन,
त्यही भएर प्लस मैले आफूले निर्देशन गरेको नाटक मिलारेपा पनि मण्डलामा चलिरहेछ, अनि कबड्डी 5 को सुटिङ पनि चलिरहेछ।
त्यही भएर त्यो पनि चलिराखेको छ। म त्यसको बारेमा अहिले कुरा गर्छु। आमामा बाबा,
त्यो हुँदाखेरि चाहिँ अलिकति हजुरलाई अस्ति हिजो भन्दा भन्दै आज आइपुगेँ।
हजुर, कबड्डी 5 को सुटिङ तपाईँको चाहिँ सक्यो कि बाँकी छ?
बाँकी छ, भोलि जानुपर्ने छ।
बाँकी छ है। अस्ति पानी झरीले रोक्यो,
अलिअलि डिस्टर्ब गर्यो, फेरि जानु पऱ्यो मुस्ताङ।
फेरि जानु पऱ्यो उता। टिम सबै आउनुभयो होइन जारीको लागि, फेरि सबै जानु पऱ्यो। भर्खर दसैँ तिहार पनि सक्यो, कस्तो रह्यो यहाँको दसैँ तिहार?
दसैँ त योपालि अलि मनाउन नमिल्ने थियो।
ए हजुर हजुर,
दसैँ भन्नाले हुन त हामी मेनिङ मनाउँछौँ, अनि बुवा बित्नु भएर मैले त्यो चाहिँ मनाउन पाएन, मिलेन पनि।
ए हजुर, हो हजुर,
अनि त्यसपछि दसैँ तिहार चाहिँ अलि फिल्ममय भयो, मेरो फिल्ममय भयो।
फिल्म भयो।
अनि त्यसपछि मैले नाटक एउटा तयार पार्नुपर्ने थियो। नाटकमा उफ्री पाफ्री यसो रिसा गोर्खा गोर्खी थर्का थर्कीमा अनि सुटिङमा उफ्रा उफ्रीमा गयो।
दा यो मेनिङ भन्नुभयो है, मेनिङ भनेको तपाईँहरूको चाड यो दसैँ,
मेनिङ भन्ने चाड दसैँलाई चाहिँ हाम्रो तामाङमा चाहिँ दसैँ परापूर्व कालदेखि चाहिँ तामाङहरूले चाहिँ मान्ने चाहिँ मेनिङ हो।
तर यो ठ्याक्कै यो दसैँकै टाइम हो।
नाम चाहिँ फरक फरक फरक, दसैँमै एउटै हो।
ए त्यो विधिहरू पनि एउटै हो।
विधिहरूको चाहिँ अलिकति फरक। हामीले चाहिँ हाम्रो चाहिँ अन्नबालीहरू सबै भित्र्याइसकेपछि प्रकृतिलाई पूजा गर्ने, कुललाई पूजा गर्ने अनि चढाउने, अनि त्यसपछि त्यस्तो त्यो विधिबाट हुन्छौँ हामीले, त्यसरी मनाउँछौँ हामीले चाहिँ।
मेनिङ। ए त्यो चाहिँ ठ्याक्कै दसैँमा पर्छ होइन?
ठ्याक्कै दसैँमा पर्छ,
दसैँ त्यो सेतो टिकाहरू पनि लाउनुहुन्छ?
सेतो टिका लगाइन्छ।
ए लगाएर नै गर्ने हो है। अनि बस्यो खानपिन यसो रमाइलो होइन? खासै त्यसको अरू अरू कुराहरू चाहिँ के छ यहाँलाई जानकारी छ?
यो हामीले त्यस्तो जानकारी त छैन, तर हामीले त्यसरी नै मान्दै आएको थियौँ।
हजुर, मनाउँदै आइरहेको।
तर अब मर्ज भयो, दसैँ र मेनिङ मर्ज भयो, त्यसले गर्दा फाइदा पनि भयो त्यो टाइममा।
अँ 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 फाइदा। चाडबाडले त्यसै पनि मन प्रफुल्ल बनाइहाल्छ होइन?
हजुर
परिवारसँग यसो भेटघाटको अवसर पनि जुराउँछ होइन? टाढा टाढा छ भने त्यो पनि राम्रो पक्ष हो।
हजुर, हो, अलिकति लामो बिदा पनि पाइयो त्यस।
हजुर, लामो बिदा पनि पाइयो होइन? ठ्याक्कै अघि पनि मैले कुरा गरेँ, भर्खर पनि हामीले कुराकानी गरेको थियौँ होइन? यो ल अब हजुरको ठ्याक्कै परान चलिरहेको छ है।
हजुर
यो परानको चाहिँ मैले चाहिँ ठ्याक्कै हेर्न चाहिँ पाएको छैन, तर मैले अहिले जति सुनिराखेको छु यो एकदमै राम्रो चलचित्र, पारिवारिक चलचित्र बनेको छ भनेको छ होइन?
हजुर
र अहिले चाहिँ फेरि सो पनि बढायो अरे है।
हजुर हजुर।
यहाँको रोल पनि राम्रै देखिएको छ ट्रेलर टिजरमा होइन? अलिकति कस्तो छ, अलिकति तपाईँले बताउनु पर्दाखेरि दर्शकहरूलाई।
यो चाहिँ हजुरले पनि भनिसक्नुभयो, पारिवारिक चलचित्र हो।
हजुर हजुर।
यो चाहिँ कस्तो भने अभिभावकहरूले यहाँ प्राण सासले होइन साथले चल्छ भनेर पनि स्लोगन पनि छ। जबकि हामी चाहिँ बुढाबुढी भइसकेपछि आफ्नो सहाराको हिसाबमा छोराछोरी सम्झिन्छौँ, तर छोराछोरीको आफ्नो उद्देश्य हुन्छ, अर्को बाटो हुन्छ। तर त्यति बेला बुढेसकालमा चाहिँ साथ पाइदिए, सँगै भइदिए भन्ने अपेक्षा चाहिँ सधैँ हुन्छ। तर अब छोराछोरीको बाध्यता आफ्नो ठाउँमा छ, बुवा आमाको आशा एक ठाउँमा छ। बुढेसकालको एउटा स्लोगन भनौँ न होइन, परान, जसले चाहिँ आफ्नो के भन्छ अब सानो त्यान्द्रोमा बाँचिरहेको हुन्छ मेरो छोराछोरी,
परान आउला फर्केला।
आउला फर्केला, उहाँहरूले उनीहरूले स्याहार गर्लान् भन्ने हिसाबमा विशुद्ध पारिवारिक चलचित्र हो। एकदमै राम्रो, मन छुने। अनि यो चाहिँ दीपक आचार्यज्यूले आफ्नो जीवनको केही पार्टहरूमा आफ्नो पार्टहरू, आफ्नो ओरिजिनल भोगाइ भनौँ न, आफ्नो जीवनलाई पनि उतार्नु भएको छ। अनि उहाँको भोगाइलाई अनि पर्सनली मेरोमा पनि कस्तो यो सुटिङ ताका चाहिँ मलाई पनि अलिकति जुन स्लोगनमा जुन सब्जेक्टमा काम गरिराखेको थिएँ त्यो सब्जेक्टलाई चाहिँ मलाई नै पाङ्ग हान्दाखेरि चाहिँ यसले अलिकति मलाई पनि मेन्टली हिसाबमा है भन्ने लागेको थियो। जबकि सासले होइन साथले चल्छ भन्नेमा चाहिँ मेरो बुवा चाहिँ यसको सुटिङ ताका चाहिँ एकदमै सिकिस्त बिरामी हुनुहुन्थ्यो।
ए हजुर,
बिरामीलाई बुवालाई पनि बुवा म 2 दिनको लागि जान्छु ल भन्दै गएर सुटिङ सकाएर आउँदाखेरि चाहिँ जति बेला बुवालाई साथको आवश्यकता थियो आफू त्यहाँ उपस्थित नहुँदाको छटपटी, यसले चाहिँ यसैको काम गर्दाखेरिको त्यो चाहिँ भएको थियो।
ए हजुर, ए ए ए चलचित्रको कथासँग मिल्दोजुल्दो चाहिँ यहाँको रियल लाइफमै भएछ।
त्यो चाहिँ हो,
बुवाको अन्तिम समयमा भेट्नु भएन तपाईँले? भेट ए भेट चाहिँ भयो।
भेट त भयो, भेट टाकटुक, तर सर्टेन एक दिनको लागि चाहिँ म राति गएँ अनि दिउँसो काम गरेँ अनि राति नै फर्केर आएँ।
ए ए त्यतिखेर बुवा बोल्न सक्ने अवस्थामा त हुनुहुन्न थियो कि कस्तो थियो?
बुवा त बोल्न त पहिलादेखि नै सक्नुहुन्न थियो, झन्डै 1 वर्ष अगाडिदेखि नै, तर हाँ हे आले एक दुई शब्द चाहिँ बोल्नुहुन्थ्यो।
ए जस्तो अन्तिम समयमा बुबाले तपाईँलाई देख्नुभयो,
त्यो त देख्नुभयो,
उहाँको त्यो अनुहारको भाव पनि पढ्नुभयो जे होस् अन्तिम समयमा।
त्यो त बुवा बिरामी हुनुभएको त धेरै वर्ष अगाडिदेखि नै हो।
हो हजुर।
अनि पार्किन्सन अनि यो ब्रेन ह्यामरेज आदि इत्यादि सब हाफ प्यारालाइस हुनुहुन्थ्यो, तर पनि बोल्ने त्योहरू त हुन्थ्यो।
हजुर दाइ, अब जस्तै परिवारको कुराहरू आउँदा, अभिभावकको कुराहरू आउँदाखेरि तपाईँलाई बुवालाई जति गर्नुपर्ने थियो मैले गरेँ भन्ने त्यो आत्मसन्तुष्टि छ कि कहीँ कतै अलिकति खालीपन गर्न पाइनँ कि भन्ने त्यो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
त्यो खालीपन त रहँदो रहेछ।
हजुर।
जस्तै अरूले भन्नुहुन्थ्यो कि जस्तै ए बुवालाई तिमीले नस्याहारेको भए, यसरी नगरेको भए चाहिँ उहिले बित्नुहुन्थ्यो, धन्न यसले यहाँसम्म ल्यायो, भन्नेहरू हुन्छ। तर आफ्नो पर्सनल मनमा चाहिँ अझै पनि मैले केही केही गर्न पो सकिनँ कि होइन, बुवाको मनमा पो काहीँ केही अपेक्षा थियो कि भन्ने चाहिँ फिल भइरहेको रहेछ। त्यो त सबैलाई हुन्छ होला, मलाई पनि।
त्यो हुन्छ होला सायद। बुवाको लागि के गर्नु पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ?
होइन, त्यस्तो त अब त्यो बितिसक्नु भएपछि त गुनासो त अब त्यो रहेन। अनि सकेसम्म चाहिँ मेरो आफ्नो बाट चाहिँ सकेसम्म यस्तो होस् उस्तो होस् भनेर उहाँलाई उहाँको समस्या दुखाइ त थियो, तर दुख्यो भन्नुहुन्न थियो।
थियो।
अनि तर कहिलेकाहीँ चाहिँ बोल्नको लागि, प्रष्ट बोल्नलाई, खाना खाना बेलामा नसर्किनको लागि चाहिँ निकै कसरत गरेँ, तर पनि त्यो चाहिँ भएन।
त्यो चाहिँ भएन। हजुर। बुवाको केही गुण आए जस्तो लाग्छ आफूमा?
छ प्रशस्तै,
एक दुईवटा भन्नुपर्दा?
जस्तै झनक्क रिसाउने, त्यो अनि कुनै पनि काम गर्दाखेरि हतार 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 यता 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 हतारिने, एउटामा स्थिर ठ्याक्क नहुने, त्यो चाहिँ केही केही छ
त्यो चाहिँ छ। आउँछ त्यो बुवा आमाको केही न केही जेनेटिक आउँछ।
जेनेटिक।
हजुर। बुवाले त धामीको काम गर्नुहुन्थ्यो है?
नामुद झाँक्री
ए झाँक्री, झाँक्री, झाँक्री र धामीमा अलिकति फरक?
फरक छ
ए ए ए।
अलिअलि। यो झाँक्री भन्नाले चाहिँ जस्तै हामी चाहिँ नासाल्वा भन्छौँ, जसले चाहिँ पारङ्गत भएको कुनै पनि गुरुहरूलाई कुनै पनि देवतालाई बोलाउनु पऱ्यो भने एउटा सट्ट गरिसकेपछि आउने भन्ने पनि हो। धामी र झाँक्रीमा उस्तो उस्तै हो, तर अलिकति मात्रै फरक जस्तो लाग्छ मलाई।
बुवा त्यो झाँक्री भनिसकेपछि त त्यो पुरा त्यो के अरे जङ्गलमा लगेर राखेको छ त्यस्तो भन्छ नि, बुवा पनि त्यस्तै हुनुभयो हो?
होइन, त्यस्तो त होइन। बुवा चाहिँ कस्तो भने हाम्रो तामाङ कल्चरमा चाहिँ केही केही खम्बाहरू छन्, प्रायः म त्यो खम्बाको कुरो गरिरहेको छु, त्यही इन्टरभ्यू भयो कि एउटा लामा, हामी लामा कल्चर हुन्छ, एउटा बोन्पो कल्चर हुन्छ, एउटा लाप्तापा कल्चर हुन्छ, अनि एउटा चाहिँ ताम्बा कल्चर हुन्छ, एउटा चाहिँ गान्बा चोहो कल्चर हुन्छ।
ए हजुर हजुर।
तीमध्ये चाहिँ बुवा चाहिँ लाप्तापा प्लस बोन्पो दुइटा। लाप्तापा भनेको चाहिँ हामीले कुललाई एकदम मान्ने कुल पुजारी हो।
ए ए
कुलको पूजा गर्ने चाहिँ लाप्तापाले मात्र गरिन्छ। त्यो सँगै झाँक्री पनि भएको हो हुनाले चाहिँ दुइटै।
ए ए ए भनेपछि
झाँक्री भन्नाले चाहिँ हामीले खासमा प्रकृति पूजा, जीवनमा हामी बाँच्दै जाँदाखेरि काहीँ केही कसैलाई देव देवतालाई रिसाउन पार्यो कि, काहीँ प्रकृतिप्रति हामीले अन्याय गऱ्यौँ कि भन्दै माफी माग्दै पुज्दै उ गर्ने, काहीँ भन्छ नि अलि दुष्ट आत्मा अर्थात् नेगेटिभ इनर्जीले पो छोयो कि होइन, कतै पोजिटिभ इनर्जी पो डाउन भयो कि भन्ने हिसाबमा त्यो मान्ने, पुजाउने, बुझाउने चाहिँ सब झाँक्रीको काम हो। अनि देउताको पूजा गर्ने, कुल देउताको कुल, आफ्नो कुल वंश कहाँ के मान्ने चाहिँ लाप्तापा परम्परा हो।
ए ए ए त्यो स्वत आउनु पऱ्यो नि त त्यो कुराहरू पनि होइन, बन्छु भनेर त हुँदैन।
त्यो त वंशानुगत हिसाबमा पनि स्वत पनि आउनु पर्यो।
स्वत आउनु पऱ्यो।
अनि कसैले गर्छु मात्र भनेर फुर्ती लाएर पनि भएन, उसलाई भित्रैदेखि त्यो आदेश आउनु पर्यो भन्ने हुन्छ नि त
भित्रदेखि नै आदेश आउनु पऱ्यो।
होइन, आत्माले आदेश दिनु पर्यो अर्थात् पितृले आदेश दिनु पर्यो भन्ने टाइपको।
हजुर। यो बाजेहरूदेखि नै आएको हो?
हजुर, बाजे पनि, मेरो बाजे पनि लाप्तापा हो।
ए लाप्तामा। अब भनेपछि त हजुरमा पनि त त्यो त आउनु पर्ने हो नि त, के भयो?
म उत्तराधुनिक परेछ। केही केही विधिहरू जान्दछु, तर डिटेलिङ चाहिँ थाहा अलिकति म बढी उफ्रिएँ,
हो, अलिकति आउँछ। अलिकति यहाँकोलाई पनि अलिकति त्यो भित्रदेखि आदेश आएको जस्तो कहिलेकाहीँ महसुस हुन्छ कि हुँदैन?
त्यो चाहिँ अलिकति भएर म अलिक धेरै उफ्रिएँ होला। त्यसको लागि कन्सल्टेसन, फोकस, केही केहीहरू बार्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यो खानु हुन्छ, यो खानु हुँदैन भन्ने केही केही चिज चाहिँ स्ट्रिक्टली बार्नुपर्ने हुन्छ। म चाहिँ अलिकति स्वतन्त्र भएर उफ्री पाफ्री गरेर हिँडेँ।
ए
जस्तै उदाहरणको लागि हाम्रो वंशमा चाहिँ लाप्तापा बन्नको लागि चाहिँ सुँगुरको मासु खानु भएन, अनि त्यसपछि लसुन खानु भएन, सिस्नु खानु भएन, केही केही आदि इत्यादि कुराहरूलाई चाहिँ फलो गर्नै पर्छ।
ए भएन। ए भनेपछि यहाँलाई त पहिलादेखि बुवाले चाहिँ भन्नुहुन्न थियो तिमीले पनि यो कामलाई सम्हाल्नुपर्छ भनेर?
त्यो त बारम्बार
बारम्बार।
विचार गर।
ए ए त्यो चाहिँ आउँदै, तर यहाँको चाहिँ रुचि भएन यतातिर भएको हिसाबले।
रुचि भएन भन्दा पनि अब त्यो म अबको केही वर्षपछि मात्रै धर्म कर्ममा लाग्थ्यो होला नि त। अहिले त म कर्ममा मात्रै लागेको छु, धर्ममा लाग्न त उमेर अलिक बाँकी छ कि जस्तो लागेर उफ्रे।
हजुर, एउटा मात्रै छोरा हो नि त है। छोराले अब छोरीले पनि गर्दा त हुन्छ, तथापि पनि छोराले चाहिँ अलिक बढी त्यस्तो कुराहरूलाई चाहिँ लिइराखेको देखिएको छ होइन। अब बुवा गइसकेपछि अब त्यो कसरी अगाडि बढाउने, अब यस्तै यस्तै भयो भने नै यस्ता कुराहरू चाहिँ लोप हुन्छ पनि भन्छ क्या।
अहिलेसम्म त बुवाको दाइ हुनुहुन्छ, ठुल्बाहरू हुनुहुन्छ, उहाँहरूले यसो मेलोमेसो मिलाउँदै हुनुहुन्छ।
ए हजुर।
त्यो हराउन आफ्नै पालामा कल्चर मास्ने आरोप लाग्न चाहिँ हुँदैन भन्ने हिसाबमा अगाडि पहल चाहिँ भइरहेछ।
ए भइहाल्छ।
किनभने एटलिस्ट आफ्नो पालासम्म हो, अब छोरा नातिले के गर्छन्, आफ्नै पालामा तुऱ्यायो भने फल्नाको पालादेखि यी कल्चरहरू नासिए भन्नु, ब्ल्याक लिस्टमा किन नाम राख्नु भन्ने चाहिँ लाग्छ।
परिन्छ फेरि। ए भनेपछि अब पछिको समयमा कुनै दिन बुवाले जस्तो त्यस्तो विधिहरू गर्छु त्यो हुन्छु भन्ने चाहिँ छैन होला सायद अब त।
यो सायद हामीले पहिलाको जस्तो कल्चरै त हुँदैन होला, तर केही केही चाहिँ आस्थाका कुराहरू, केही कल्चरका कुराहरू होइन, र त्यसलाई कसरी चाहिँ वैज्ञानिक तरिकाले अहिलेको समय सापेक्ष कसरी चाहिँ यो साइन्स विज्ञानसँग चाहिँ रिलेट छ भन्ने कुरा चाहिँ मलाई कहिलेकाहीँ चाहिँ कस्तो भने धेरै धार्मिक कुराहरू पनि विज्ञानसँग रिलेटेड छ, जसले चाहिँ मान्छेको शरीरदेखि मनदेखि र गर्ने व्यवहार काममासम्म असर गर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर। अब यहाँको अर्को चलचित्र, अब यो त दर्शकहरूले मन पराउनु भएको छ, परान चलि पनि राखेको छ, एकदमै धेरै राम्रो राम्रो रिभ्यूहरू आइरहेछ।
एकदमै त्यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। धेरैजनाले बुद्धि तामाङले नबोलिकन अभिनय गर्नुभएको यही हो भनेर मलाई प्राय हाइट मात्रै भन्यो भन्ने डायलगको पेलान थियो नि त। योपालि बोल्दै बोलेन म, डायलगै बोलेन लु जा भनेर।
लुजा भनेर होइन, डायलग नबोल्दाखेरि पनि मजाले चलिरहेछ चलचित्र होइन।
अलिकति मलाई कमेन्टमा हो कस्तो मन पर्यो, योपालि तपाईँको काम हेरेर चाहिँ खुसी लाग्यो भन्नेहरू पनि योपालि अलिकति सङ्ख्याको हिसाबमा पर्सनल बुद्धाइ तपाईँको फिल्म हेरेँ ठिकै लाग्यो भन्नेहरूले पनि आहा योपालि चाहिँ अलिकति लामो स्ट्याटस लेखिवरी होइन, लामो म्यासेजमा पनि लम्बाइ हुन्छ नि त, भराएर खुसी लाग्यो।
हजुर। अब आजदेखि अर्को चलचित्र, आज शुक्रबार 21 गतेदेखि मन बिनाको धन, मन बिनाको धन होइन।
मन बिनाको धन जारी 2।
अब यो त अब बाल गायकको चाहिँ अशोक दर्जीको त अब कथाहरू त सबैलाई नै थाहा छ, उहाँ कसरी चाहिँ सडकदेखि यहाँसम्म यत्रो होइन, उहाँको टिका बुढाथोकीज्यूले जसरी उहाँलाई चाहिँ साथ दिएर यहाँसम्म ल्याउनु भयो होइन, रगतको साइनो मात्र ठुलो होइन भन्ने कुरा त उहाँले प्रुभ गरिसक्नु भएको छ होइन।
हजुर हजुर। टङ्क बुढाथोकीजीले हजुर।
उहाँको टिमसँग बसेर यहाँले पनि अब अभिनय गर्नुभयो, के कस्तो महसुस अथवा अनुभव कस्तो रह्यो यहाँको?
हजुर। यो चाहिँ मलाई कस्तो भने एउटा पहिलो सब्जेक्ट चाहिँ शिक्षण पेसालाई मा पनि केही समस्या छ है, जसले चाहिँ हामीलाई मार्गदर्शन मार्ग देखाउँछन्, उहाँहरू पनि केही केही समस्यामा छन् भन्ने एउटा सब्जेक्टमा बनेको चलचित्र हो मन बिनाको धन। प्लस त्यसमा के एड हुँदै आयो भने अशोक दर्जी टङ्क बुढाथोकीजीको जीवनसँग रिलेटेड सङ्घर्षका कुराहरू होइन, सब चिजलाई जोडेर हुँदाखेरि चाहिँ मलाई यो चिजमा ल ठिक छ, म रेडी छु, क्यारेक्टरको हिसाबमा जे जस्तो हुन्छ होइन, तपाईँहरूले दिनुभएको, तपाईँहरूले रोज्नुभएको, छान्नुभएको हिसाबमा म छु, यो अभियान ठिक छ, यो चाहिँ यो खालको कुराहरू पनि उठ्नुपर्छ, बुझ्नुपर्छ भन्ने हिसाबमा सहमतिका साथ काम गरियो, मजा आयो।
त्यो एउटा भनाइ मलाई याद आउँछ क्या, जस्तो यो बच्चाहरू भनेको चाहिँ काँचो माटो होइन, ब्ल्याङ्क पेपर, त्यहाँनिर जस्तो लेख्यो त्यस्तै हुन्छ, काँचो माटोलाई जस्तो आकार बनायो त्यस्तै हुन्छ भनेको जस्तो साँच्चै अशोक दर्जीलाई हेर्दाखेरि चाहिँ त्यो चाहिँ प्रुभ भयो जस्तो लाग्छ होइन।
हो हो।
यदि टङ्क बुढाथोकीज्यूले उहाँको लागि नगर्नु भएको भए सायद अब अशोक कुन ठाउँमा हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। तर आज साँच्चीकै भनाइहरू चाहिँ सार्थक लागिरहेको छ होइन। साँच्चीकै त्यो चाहिँ रहेछ दाइ है, बच्चालाई चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हुनुपर्ने रहेछ। अब यहाँको पनि बच्चा हुर्किँदैछ छोरा होइन, अलिकति छोराको लालन पालनमा हुर्काइमा चाहिँ कस्तो कुराहरूमा अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ, यहाँको अनुभवले के भन्छ?
मैले चाहिँ त्यही ध्यान दिन नपाएर चाहिँ म अलिकति समस्यामा छु होइन। अनि कहिलेकाहीँ एहे मैले यति बेला हो छोरालाई अलिकति अर्थात् आफ्नो सन्तानलाई यति बेला चाहिँ मैले सही तरिकाले स्याहार्नुपर्ने, हुर्काउनु पर्ने र सही तरिकाले चाहिँ इमोसनहरू भर्नुपर्ने अवस्था चाहिँ यति बेलाको हो जस्तो लाग्छ। तर कता त्यो त सुत्न आँट्ने बेला मात्रै सम्झिन्छु, दिनभरि उफ्रिया उफ्रिया हुन्छु होइन। तर मेरो परिवारले घरमा सबैले त्यो खालको भइराखेको छ। यो एउटा काँचो माटो हो, स्वाभाविक हो होइन। तर त्यो काँचो माटोलाई कुन आकार दिने, कस्तो खालको दिने भनेर कहिलेकाहीँ आफ्नो इच्छाले मात्रै पनि हुँदैन होला होइन, उसँगको काहीँ के हुन्छ होला, त्यो त बन्दै जाने चिज रहेछ। हतार गरेर एकै दिनमा टाकटुक बनाउँछु भन्न पनि नमिल्ने रहेछ।
नमिल्ने।
कहिलेकाहीँ घर गएर आपा भन न भन्छु, ज्यानजाल भन्दैन, भन्न भनेर थर्काएर पनि भन्दैन त। हो त्यस्तो। अहिले पुष्कर सरले भन्नु त्यो मोबाइलबाट आपा भन त, छोरालाई थर्काएर भन्छ भन्नुहुन्थ्यो।
आयो।
छोरालाई थर्काउँछ हेर यसले भन्दै हुन्थ्यो।
अहिलेको समयमा अब हामीले अघि परानको कुराकानी गर्दाखेरि पनि अब अहिलेको समय यति टफ समय कि अब सबैजनाले जिन्दगी बाँच्नको लागि कति धेरै चाहिँ सङ्घर्ष पनि गर्नुपर्छ होइन। म्याक्सिमम् युवा युवतीहरू त विदेशिएका छन्, विदेश जाने क्रम पनि छ। यो अहिले चाहिँ कस्तो महसुस हुन्छ दाइ, अब यो बुढेसकाल लाग्दै जाँदाखेरि छोराले हेर्ला, बुहारीले हेर्ला, उनीहरू त सहारा बन्ला भन्ने पहिलाको समयमा चाहिँ त्यो एकदमै धेरै चाहिँ त्यो एक्सपेक्टेसन के प्यारेन्ट्सको बच्चाहरूप्रति, अहिले तपाईँहरूको समयमा आउँदा त्यो खालको आशा हुन्छ कि हुँदैन रहेछ?
त्यो आशा त समयसँगै हुँदै जाने हो। यसमा परानामा पनि जेनेरेसन ग्यापको कुरा हो होइन। आफ्नो सन्तानप्रतिको अपेक्षा जसरी सानो छँदा जसरी जुन इच्छाका साथ जुन पछिका ए पछि यसले मलाई भन्ने रहरका साथ स्याहारिन्छ, बुढेसकालमा पनि आफूलाई त्यसरी नै स्याहारोस् भन्ने रहर अपेक्षा त सबैलाई हुन्छ नै। तर त्यो बिचमा पनि केही केही चाहिँ जेनेरेसन ग्यापको कुरा गरौँ वा अर्थात् समयले गर्दाखेरि चाहिँ केही केही चिजमा चाहिँ मिसिङ हुन्छ होला क्या। जस्तै सोच्ने तरिकाहरूमा पनि बुवाले सोच्ने तरिका र छोराले सोच्ने तरिकामा त फरक हुँदो रहेछ। किनभने बुवाले देखेको जीवन, बुवाले भोगेको समय त फरक छ, छोराले देखेको भोगेको समय त फरक छ होइन।
फरक छ।
फरक समयसँगै सोच्ने तरिकाहरू पनि परिवर्तन हुन्छ। तर अपेक्षा इमोसनहरू त सधैँ सदाबहार एउटै हो, अपेक्षा त रहन्छ, गर्ने तरिकाहरू चाहिँ फरक हुन्छ होला।
हुन्छ। अब पहिलाको जस्तो सँगै पनि नहोला नि त बच्चाहरू है बुढेसकालमा?
अहिलेसम्म त अब नेपालको हिसाबमा चाहिँ हाम्रो देशमा चाहिँ त्यो कल्चर अझै छ। कोही छोराछोरीहरू टोटली रूपमा छुट्टिएर बुवा आमा मात्रै बस्ने कल्चर त छैन।
छैन।
विदेशहरूमा त त्यो त उहिलेदेखि सुरु भइसकेको छ। पछि पछि उताबाट बिस्तारै हामी पनि कपी नगर्ला भन्ने चाहिँ छैन
छैन।
होइन। 17-18 वर्ष पुगिसकेपछि छोरालाई छुट्टै राख्नुपर्छ, उसलाई स्वतन्त्र हिसाबमा छोड्नुपर्छ र छुट्टै बस्नुपर्छ भन्ने नियम पनि कुनै बेला आउला होइन। तर अहिलेको हिसाबमा चाहिँ हाम्रो सामाजिक के भन्छ अब त्यो कल्चर परम्पराले गर्दाखेरि चाहिँ बुवा आमा छोरा छोरी एउटा सगोलमा बस्ने होइन, बुवालाई छोरालाई के अरे छोराछोरीलाई ले बुवा आमालाई हेर्ने, स्याहार सुसार गर्ने, बुढेसकालमा सहारा बन्ने त्यो कल्चर भत्किएको छैन अझै पनि।
परम्परा कल्चर भत्किएको छैन। दाइ अब कस्तो चलिरहेछ वैवाहिक लाइफ?
त्यो त चलिरहन्छ।
अब यहाँहरूको त कस्तो भने एरेन्ज म्यारेज हो नि त, लभ म्यारेज होइन। लभ म्यारेज भए धेरै कुराहरू थाहा हुन्थ्यो होइन, ऊ यस्तो रहेछ उस्तो आनी बानीदेखि लिएर सबै कुरा अलिकति बोल्न पनि सहज त्यो खालको हुन्थ्यो होला।
अब अहिले त धेरै चिनिँदै चिनिँदै गयो नि त, आफ्नो जीवनसाथीको नेचर प्रकृति कस्तो खालको रहेछ, के गर्दो रहेछ, हाँस्दा के गर्छ, रिसाउँदा के गर्दा खुसी केले बनाउँदो रहेछ भन्ने कुराहरूको त ज्ञान हुँदै जान्छ। अहिले चाहिँ कस्तो कसरी चलिरहेछ दाइ त्यो? अहिले त्यो लभ म्यारिज एरेन्ज म्यारिजको चाहिँ बिस्तारै त्यो मजा आउँछ अरे क्या, मजापन लिँदै जान्छ अरे क्या। लभ म्यारिजमा चाहिँ त्यो हुँदैन अरे भन्छ। कस्तो अनुभव गर्नुभएको छ?
म कहाँ त्यत्रो वैज्ञानिक तथा विशेषज्ञ छु र?
यहाँको अनुभवले के भन्छ?
मेरो अनुभवले त बिहे भनेको चाहिँ सम्झौता हो, चाहे त्यो लभ म्यारिज होस् चाहे एरेन्ज म्यारिज होस्।
हो।
लभ म्यारिजमा पनि पहिला जे जति अपेक्षा गरिन्छ, मेरो मायालुले मलाई यसरी माया गरोस् उसरी माया गरोस्, आमा कति केयर गरिन्छ भनिन्छ। जब बिहे गरेर 24 घन्टासँगै भइन्छ त्यसपछि त्यहाँ वैचारिक ठाकठाक ठुकठुक परिहाल्छ।
परिहाल्छ।
अब एरेन्ज म्यारिजमा त ए म भर्खर चिन्दैछु चिन्दैछु भनेर ठाकठाक ठुकठुक हुन्छ। तर जतिसुकै ठाकठाक ठुकठुक भए पनि फेरि सम्झौतामा आउनु पर्यो होइन। एकअर्कामा ल ल ल भइहाल्यो नि त, ल मिलाउँ, अब यो कुरा सल्ट्यो, अब फेरि सुरु गरौँ भन्ने टाइपको होइन। त्यो सम्झौता नै हो होइन। जीवन त सम्झौतै, विवाह भन्ने सम्झौता पनि होला क्या। सम्झौतामा कहिलेकाहीँ आफू झुक्नुपर्ने हुन्छ, कहिलेकाहीँ ऊ त झुकाउनु पर्ने हुन्छ त्यो बराबर एकातिरको आफू पनि नझुक्ने, अरूलाई पनि अरू पनि झुकेन भने चाहिँ अलिकति
अलिकति गाह्रो हुन्छ।
बाङ्गिन्छ होला, त्यति हो।
कति तपाईँ कति झुक्नुहुन्छ, कति अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ?
म झनक्कै रिसाउँछु झनक्कै खुसी हुन्छु, त्यति हो।
भनेपछि रिस उठ्यो तर फकाइहाल्यो।
मिल्छ। त्यस्तो फकाउनु पनि पर्दैन, फकाउनु नफकाइकनै मिल्छ क्या। किनभने म तुरुन्त अघि भर्खर म के विषयमा रिसाएँ नै बिर्सिन्छु म।
ए भाउजूको सबैभन्दा राम्रो बानी के रहेछ? केले अझ धेरै चाहिँ आफूलाई चाहिँ आकर्षित गरेको जस्तो, अझ माया गरौँ जस्तो चाहिँ केले लाग्दो रहेछ?
त्यस्तो त अब केयरिङ नै हो होइन। फ्यामिली म त अब अघि भनिहालेँ, उफ्री पाफ्री गुनासो बाहेक बोकेर अरू बोक्नु पाएको छैन। तर भयोभरको घरको सब चिज होइन, बुढाबुढी आमा बुवालाई स्याहार्नेदेखि सानो बच्चालाई स्याहार्नेदेखि घर व्यवहार चलाउने, कहाँ नन्द अमाजु कहाँ त्यो के भन्छ नि त, भयोभरको सम्बन्ध रिलेसनहरूलाई जोगाउने, यता जानु पऱ्यो उता जानु पऱ्यो, छिमेकी साथीभाइ मामा माइजू कहाँ के कसो सब चिज मिलाउने, सबै मिलाउने चाहिँ व्यावहारिक हिसाबमा मिलाउँदाखेरि चाहिँ खुसी लाग्छ। त्यही चिजले चाहिँ ओहो मेरो चाहिँ यो एउटा मेरै आफ्नो एउटा प्रतिबिम्ब हो जस्तो लाग्छ। हो, नत्र त म त चुँडीको हो नि त।
हो।
तपाईँको इन्टरभ्यूमा आउन त 2 दिन लाग्यो मलाई।
गाह्रो हुन्छ। जस्तो श्रीमानहरूले चाहिँ श्रीमतीमा खोज्ने कुरा चाहिँ त्यही रहेछ दाइ, कि अरू अरू पनि खोज्दो रहेछ श्रीमतीमा, अरू अपेक्षा पनि हुन्छ?
खोइ म त अहिलेसम्म त त्यस्तो अपेक्षाहरू त आएन। घरि मिल्दैन झगडा गर्छु, घरि एकैछिनमा आ मिले, त्यो इजी भइराखेको हुन्छ।
श्रीमतीले चाहिँ के खोज्दो रहेछ? यहाँको एक्सपिरियन्सले के भन्छ?
यो चाहिँ
श्रीमानबाट बढी के खोज्दो रहेछ?
श्रीमानले चाहिँ आफूले गरेको कामको मूल्याङ्कन भइदियोस्, अभियसली पनि राम्रो भनिदियोस् भन्ने त त्यो सबको ह्युमन नेचर नै हो होइन। तर मैले गरेको कामको रेस्पोन्स, प्रतिक्रिया, बयान भन्ने हुन्छ। तर त्यो चाहिँ मेरो कम छ। मैले कति राम्रो बनाएँ ए त्यति आफ्नो चाहिँ ए त्यो नेचरमा भर पर्दो रहेछ धेरै चिज चाहिँ।
ए अँ।
तर मलाई जहाँसम्म लाग्छ उहाँ दुईतिरैको अपेक्षा होला, श्रीमती श्रीमान भनेर। कुनै कुनै बेला चाहिँ श्रीमतीहरूको मुड स्विङको समय हुन्छ, काहीँ के हुँदाखेरि चाहिँ आफूले त्यति बेला चाहिँ बुझिदिनु पर्ने हो, बाँकी त उहाँ आफै ह्यान्डल गर्नुहुन्छ जस्तो लाग्छ। बाँकी आफ्नो जिन्दगी हो, भोगौँ, यसरी मिलेर भोगौँ भन्ने।
भन्ने हुन्छ। तर प्रशंसा गर्नु पनि ठुलो कुरा अरे कि दाइ, प्रशंसा गर्न अलिक तपाईँ जान्नुहुन्न?
म फिटिक्कै जान्दिनँ नि, कस्तो राम्रो छ है मात्रै अनि भ्वाक्कै एउटा केही रियाक्सन दिँदैन भन्ने हुन्छ।
प्रशंसा पनि ठुलो औषधि हो भन्छ। त्यो
त्यो चाहिँ खास औषधि हो। प्रशंसा गर्न जान्नु मान्छेले चाहिँ संसारमा कहिले पनि दुःख पाउँदैन भन्छन्। त्यो झुटो प्रशंसा चाहे किन नहोस्, साँचो प्रशंसा किन नहोस्, तर शब्दको त्यो समायोजन होइन, त्यो जान्ने मान्छे चाहिँ हुनुपर्छ भन्छन्। म पनि कोसिस गर्छु तर मिल्दैन, हुँदैन त्यो नेचरले। के के मान्छेको नेचर चाहिँ अटोमेटिक बनेर आउँदो रहेछ कि, जस्तै ब्राइटली आउँदैन कि, जस्तै खुसी पनि ब्राइटली हा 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 वाला ए भन्ने हुँदैन, दुःख पनि ए भन्ने एकदम सिमिलर हुँदो रहेछ यो कोही कोही चाहिँ।
हो हो, तपाईँको जस्तो हुँदैन। त्यो चाहिँ हुन्छ सबैमा।
अनि फेरि त्यो सुख र दुःख चाहिँ सिमिलर हुने, रिस चाहिँ फेरि झाट झाट हुने, यो के नमिलेर हो, तारतम्य अलिकति यहाँको नसा
अझै सुध्रेको छैन, पहिलादेखिको सुन्दै आएको कि दाइको झनक्क रिस उठ्ने।
होइन। अहिले त म धेरै कन्ट्रोलमा कहिलेकाहीँ कन्ट्रोल गर्यो भन्ने फिल हुन्छ।
ओके, ल अब जारी टूको कुराकानी गरौँ है।
जारी टु
अब जारी टू पनि हेरियो। अब यस्तो कथा राम्रो लाग्यो, धेरै कथा मिक्स भएको, तर पनि यति मजाले यस्तो मजाले बगाउनु भएको रहेछ, कहीँ कतै त्यो बोरिङ हुने ठाउँ छैन, अथवा चलचित्र सक्यो अबै सकेको हो भन्ने जस्तो चाहिँ धेरै दर्शकहरूको त्यो खालको पनि रेस्पोन्स मैले देखेको थिएँ। मलाई पनि त्यो खालको फिल भयो होइन। कतिले भन्नुभयो जारी वान त एउटा हुनु त एउटा दस्तावेज इतिहास हो, जारी वान नबनी जारी टू बनिँदैन थियो, तथापि पनि जारी टू पनि अझै राम्रो बन्ने भएर पनि हिजो मैले देखेको थिएँ, भेटेको थिएँ। जारी टू यहाँले पनि हेर्नु हो है। यहाँको एउटा डायलग हो, यति त्यो डायलगले यति हँसाउँछ मलाई, त्यो डायलग सुन्दाखेरि आम्मामा दाइ त्यो डायलगले नै तान्यो कि जस्तो पनि लाग्छ कि घरिघरि दर्शकहरू। हामी एकपल्ट त्यो रिमाइन्ड गरौँ दाइ, डायलग
कुन जस्तै के डायलग तपाईँ?
छ त हौ, लभ पर्दा काबु काबु भएको डायलग के।
यसको चाहिँ प्रसङ्ग ओहो दाजु यो त अनि मलाई त लिम्बुनीहरूले मार्ला त भन्ने मैले, लिम्बुनीहरू त साह्रै घमण्डी छ हो भन्ने। अनि यो त अलिकति मलाई होइन नि, यो त मेरो व्यथा हो, तपाईँ त थ्रु मात्रै हो भन्नु। स्वादले भने मैले।
उपेन्द्र दाईको व्यथा रहेछ यो चाहिँ खास रियलमा।
त्यो उहाँले मेरो आफ्नो उहाँ आफै पनि भएको हुनाले यसमा टेन्सन हुँदैन। आया
आयो दाइ त्यो डायलग एकपल्ट सुनौँ न।
उहाँले त मारि नै दिनुहुन्छ होला नि भन्ने कुरा।
लु न, मलाई चाहिँ साँच्ची आज चाहिँ मैले अनुरोध गरेँ, मैले जिन्दगीमा यस्तो अनुरोध गरेको छुइनँ र गर्दिनँ पनि होला, तर यो चाहिँ अत्यन्तै सुन्नु मन लागेको दाइ।
यो सबभन्दा पहिला चाहिँ लिम्बुनी चेलीबेटीहरू सबैलाई एकदम माफी माग्दै भनेको, लिम्बुनीहरू साह्रै घमण्डी हुन्छ हो, म त लभ पर्दै काबु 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 भएको
मलाई फेरि ठ्याक्कै उपेन्द्र दाईको अनुहार देखेको कि तपाईँ।
आया हाँस उठ्यो।
आयो दाईको डायलग होइन, दाई नै देखियो क्या तपाईँमा। मैले त त्यो फिल गरेँ कि म त हाँसेर झन्डै मरिनँ, त्यो डायलगसँगै दाईको अनुहार झल्किरहेको कि तपाईँमा।
तर यथार्थ के हो चाहिँ थाहा छैन, लिम्बुनीहरू घमण्डी हुन्छन् कि हुँदैन त हजुरले छुट्याउनु पर्यो।
जे होस् अब हाम्रो उपेन्द्र दाईको कुरा हो होइन।
जे यो त साथी हाँस हो।
अयो दाइ रियलमा त्यस्तो लिम्बुनी भेटिया छ र कुनै दिन?
निकै सङ्गत गरेको छु मैले, म्याक्सिमम् धेरै सङ्गत गरेको कामको हिसाबमा, सिनियरको हिसाबमा, आफ्नो गाइडेन्सको हिसाबमा होइन, आफूलाई गाइड गर्ने सृजना लिम्बू दिदी।
हो। यो डायलग सार्थक होला जस्तै होइन, त्यो त होइन दिदी हो, त्यो भन्न खोजेको होइन कि जस्तो जुन तरिकाले साह्रै त्यो छुच्ची हो भन्ने चाहिँ त्यो सन्दर्भ मिल्छ त।
त्यो त छैन। छुच्चीको पनि परिभाषा आफ्नो हुँदो रहेछ होइन, व्यवहारिक छुच्ची, मौखिक छुच्चीमा हुने हो र छुच्चो के को लागि बन्छ भन्ने चाहिँ कारण चाहिँ इम्पोर्टेन्ट होला क्या होइन। कसैलाई असर हुने गरी छुच्चो हुनु चाहिँ छुच्चो हो, त्यो नेगेटिभ भयो। तर कसैलाई भलाइको लागि छुच्चो हुनु भने चाहिँ एकदमै पोजिटिभ हो होइन। छुच्चो किन, कारण चाहिँ इम्पोर्टेन्ट होला क्या, त्यस्तो लाग्छ मलाई
छुच्चो किन भयो, के कारणले भयो, कुन चाहिँ सन्दर्भमा छुच्चो भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
सन्दर्भमा। जसले छुच्चीको इन्टेन्सन के हो त, त्यो चाहिँ जेमा पनि हुन्छ होला। अनि कहिलेकाहीँ म आफूले आफूले नै भन्छ, रिसाउनको कारण के हो त?
अनि मैले अहिले योपालि नाटक गर्दै गर्दाखेरि सर म एकदम रिसाउँछु होइन, अनि आफ्नो रिसलाई कन्ट्रोल गर्न सकेन भने शान्तिको प्रार्थना गरेर शान्तिको शान्त भएर ध्यान गर्नुको के अर्थ भन्ने एउटा शब्द छ कि म त साह्रै रिसा छु के हो भन्दा, होइन तपाईँको रिसको प्रयोजनमा भर पर्ने कुरा हो, गलत ठाउँमा त रिसाएको देख्दिनँ हामी मन खुसीलाई
हो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो नि त, कुन सन्दर्भमा किन रिसायो भन्ने कुरा चाहिँ होइन।
कारण।
कारण लाइफमा नढाँटी भन्नुपर्दा कुनै लिम्बुनीहरूसँग प्रेम बसेको थियो कि थिएन दाइ लाइफमा?
ओहो यो त निकै बेर सोच्नुपर्छ होला, छैन त्यस्तो त।
कुनै लिम्बुनीले मन पराएको अथवा आफूले मन पराएको कुनै थियो त्यस्तो?
अनि लिम्बुनीहरूले मन पराएको मैले पत्तो पाएन, मैले लिम्बुनीहरू मन पराएको मैले महसुसै गर्न पाएन, कतै त्यही टुङ्ग्यो।
त्यो पनि हो, किनभने यता पूर्वमा हुन्छ, हजुरहरू यतातिर पर्नुभयो नि त, सिन्धुपाल्चोक।
तर काम गराएको हिसाबमा मण्डलामा धेरै हुने त हो, तर कामको बेलामा त हामीले एकअर्कामा रेस्पेक्ट, कामप्रतिको बढी चाहिँ त्यति बेला चाहिँ कामप्रतिको माया धेरै हुन्छ कि मान्छेको व्यक्तित्वभन्दा नि खासमा होइन, व्यक्तिभन्दा काम गर्न सजिलो, असहज, कस्तो राम्रो काम, कामप्रति आहा कस्तो राम्रो काम गरेको, सिधै मान्छेको आहा कति राम्री होइन कि आहा कस्तो राम्रो काम गरेको तिर जान्छौँ हामी, कतै मिलेन।
त्यो चाहिँ हो। त्यो त्यही त एउटै जस्तै एउटै फिल्डमा काम गरिरहँदाखेरि धेरैको चाहिँ एउटै सेक्टरबाट विवाह गर्नेहरू पनि त हुनुहुन्छ नि होइन?
हो धेरैको
अब जस्तै चलचित्र यदि अभिनयकोदेखि लिएर अरू अरू सेक्टरहरू पनि छ होइन? यहाँले पनि एकदमै मन पराएको त कोही न कोही त थियो होला मनमा, तर भन्न चाहिँ सक्नु भएन होला, त्यस्तो त हुन्छ होला।
यस्तो भयो होला। जस्तै मेरोमा चाहिँ काम गर्ने ठ्याक्क त्यो मनले सर्चिङ गर्ने बेलामा चाहिँ मेरो सेक्टर चाहिँ काम त काम, प्राविधिक काम पऱ्यो धेरै, टेक्निकली धेरै, जहाँ चाहिँ एकदम महिला कम, एक दुईजना एकदमै रिसाहा पुरुषहरूको जमात मात्र काम गर्ने टेक्निकल भनेको मतलब नाटकमा पनि म अलि धेरै ब्याक स्टेजबाटै टेक्निकलबाटै आएँ। फिल्ममा पनि सुरुवातको दिनहरूमा चाहिँ मैले टेक्निकल कामलाई समात्दै समात्दै आएको। जुन बेला अलिअलि स्टेजमा उत्रिन पायो, क्यामेरामा देख्न पायो, त्यति बेला त अब त उमेर गयो के लभ गर्नु हो भन्ने फिलसम्म भइसक्यो।
वातावरणले पनि त्यो अवसर दिएन रहेछ, त्यसरी बुझौँ होइन।
दिएन त्यो।
हजुर, जारी टूको लागि कति दिन रहनुभयो माथि आङसाराङमा?
आङसराङमा म 6-7 दिन बसेँ मजाले,
6-7 दिन।
मजा आयो। यो चाहिँ
हजुर, एउटा कुनै त्यस्तो प्रसङ्ग छ अलिकति त्यो हाँस उठ्ने अथवा बिर्सन अलिक गाह्रो गाह्रो हुने, त्यो सम्झँदा पनि रमाइलो लाग्ने, त्यस्तो के घट्यो घटनाहरू?
त्यस होइन, यो टिम जारी टिम भने त फ्यामिली टिम जस्तो, घर परिवार जस्तै हुन त अब सबैमा म प्रायः जुनसुकै सिनेमामा हुँदाखेरि पनि फ्यामिली जस्तो नराम्रो कुरालाई यो नराम्रो भयो भन्छु, उनीहरूले छुच्चो भने भनोस् आफ्नो धर्म हो भन्ने हिसाबमा भन्छु, फ्यामिलियर भएर काम गर्छु। तर यसमा पनि अझ दया दाई, विजय, म त एनी टाइमसँगै भएको साथी मिरुना, उपेन दाई, राम दाई, त्यो भने त त्यो हाम्रो चाहिँ त्यो छुट्टी हुँदा पनि भेट हुने, काम हुँदा पनि भेट हुने टिम हो नि त होइन। त्यो हुँदाखेरि चाहिँ फ्यामिली जस्तै त्यो त्यसमा त काम गराइमा मजाले त्यो ल है योपालि भेट भयो भनेर रमाइलो गरिन्छ भन्ने हिसाबमा, रमाइलो नगरिकन त प्रायः कामै गरिँदैन होइन, कामसँग मात्रै रमाइलो नगर्ने हो होइन। अनि एकचोटि चाहिँ माइती घरको सुटिङ सकेर म हतार हतार जारीको लागि तुफान कुद्दै थियो, ल है तपाईँ छिटो भन्नु, म आउँछु त भने विराटनगर ठक्क ओर्ले गाडी च्याप समातेर ए हुइँ कुदाएर लग्यो त्यो अरुणको कोरिडोर,
हजुर,
के अरे उसमा तमरको कोरिडोरको माथि जानुपर्ने है।
तमर कोरिडोर।
अनि बाटोमा ओहो गाडीको दाइले चिन्नु भएको अरे, ओहो दाइ तपाईँ दयाहाङ राई होइन अरे, होइन भने ए कहाँ नआउनु तपाईँ बाजी ठोक्छु म अरे, ठोकौँ त ल बाजी, म दयाहाङ राई होइन भने होइन, मास्क खोल्नु त होइन, एकछिनपछि किन बाजी पहिला सिद्ध्याउ न त्यसपछि मास्क खोलौँला नि भने, के बाजी त अरे, जुस बाजी गरौँ त भने मैले उखुको जुस पाउँछ नि त, त्यो उखुको जुस बाजी गरौँ त भने ल अरे होइन, ल तपाईँले जिते तपाईँले खुवाउने, मैले जिते मैले खुवाउने है, ल ल अब तपाईँ अब बाजीको नतिजा यी भने ऊ दयाहाङ राईले तपाईँले हार्नुभयो ल तपाईँले मलाई दिनु पऱ्यो नि, होइन म बुद्धि तामाङ हो भने हाँ ल म हारेँ अरे उखुको जुस ल्याइदिन्छु भन्नु, तर मैले किन दुईजना रमाइलो गरेँ, त्यसमा रमाइलो गरेँ। पछि एकछिनपछि उता खोलाको किनारमा पुग्दा त ए राति नै खोलाले खाम खुब बाटो बगाएछ। अब के गर्यो टुवा पऱ्यो। हामी त त्यो खोलाको किनार गयो भने त 4 घन्टामा माथि पुगिन्थ्यो। ए बा त्यहाँबाट पुरा इलाम पुगेर पाँच थर पुगेर घुमेर आउनुपर्ने स्थिति आयो। उहाँसँग फेभरेट भएन, अब तपाईँले पुर्याउने जिम्मा नै तपाईँको हो। राति पो दिउँसो 12 बजे चाहिँ माथि पुग्ला भन्ने टार्गेट थियो, रातिको 12 बजी मात्रै सेटमा पुग्यो कि।
आम्मामा रातको त्यो अस्तिको बाढीले।
बाढी
अनि दाइ तपाईँलाई दयाहाङ दाइ नै भने हौ स्योर?
नाममा उहाँ कन्फ्युज रहेछ। पछि पनि खोलिसक्यो ऊ मैले जितेँ भन्दै हुनुहुन्थ्यो कि
ऊ दयाहाङ राई हो नै भन्नुहुन्छ उहाँले। ए त नाममा कन्फ्युज हुनु।
अरे नाममा कन्फ्युज हुनुभएको।
जुस खुवाउनु भयो नि।
होइन मैले नै तिरेँ तिमीलाई, तर तर त्यो एक खालको तपाईँले सोच्नुभएको मैले बुझेँ। अब रमाइलोको लागि बाटोमा के धुनधुन्ती भएर हिँड्नु भनेर त्यसरी।
आया। अब यो फिल्ममा चाहिँ हामीले धेरै स्टोरीहरू भए पनि अघि भने जस्तै एकदम मजाले बगाउनु भएको छ त उपेन्द्र दाइले होइन। माओवादीको पनि रहेछ होइन, एक दुई ठाउँमा त कस्तो एकदम हँसाउने द्वन्द्वकालीन समय होइन, कुनै ठाउँमा मन खिन्न बनाइदिने होइन, कुनै ठाउँमा हँसाउने त्यो सिनहरू पनि थियो।
द्वन्द्वकालीन अवस्थाको।
तपाईँले आफूले त्यो समयमा नि त्यो द्वन्द्वकाल जब माओवादीको समयहरू थियो होइन, त्यतिखेर त धेरै गाह्रो समय थियो होइन, त्यतिखेर त्यस्तो तपाईँ के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कसरी जिन्दगी चलिरहेको थियो?
म त गाउँमा थिएँ। कहिलेकाहीँ कस्तो भने मलाई चाहिँ परिवर्तन हुनुपर्छ भन्नेमा चाहिँ म पनि विश्वास गर्थेँ, तर परिवर्तनमा चाहिँ यस्तो मान्छे मारेर परिवर्तन चाहिँ अलिक गाह्रै हो भन्ने म चाहिँ फरक विचार राख्थेँ। अनि तर पनि फुल हिसाबमा त्यति लामो समयसम्म त हिँडिएन। त्यसपछि चाहिँ म आर्ट सेक्टरमा त्यसपछि नाटक सुरु गरेको हो।
ए
अनि मैले व्यवस्थापन पछि चाहिँ यता म नाटकमा व्यवस्थापनतिर चाहिँ म नाटकमा लागिसकेको थियो त्यो 62-63 62 सालतिर।
आउनु ए त्यतिखेर जनजीवन साँच्चीकै गाह्रो थियो दाइ होइन, त्यस्तो जनजीवन यापन गरेर त्यही कारणले गर्दाखेरि अलिक गाह्रो भएको थियो कि थिएन तपाईँको लाइफमा?
त्यसैले त्यस्तो त्यो चाहिँ मलाई पर्सनली चाहिँ गाह्रो भएको थिएन, किनभने जसरी मेरो गाउँको जीवन चलिरहन्थ्यो त्यसरी नै चलिरहन्थ्यो होइन।
ए
त्यहाँ चाहिँ मेरो गाउँ काभ्रेमा चाहिँ त्यति धेरै सेना र आर्मीको मेरो गाउँको नजिक चाहिँ द्वन्द्व त एकचोटि त फायरिङै भयो होइन, तर त्यो दुइटाको चपेटा चाहिँ परिँदैन थियो।
थिएन।
चपेटा नपर्ने बित्तिकै त केही त्यति असर हुँदैन थियो।
त्यस्तो गाह्रो भएन भनेपछि सेनाको पनि चपेटामा परिएन, माओवादीको पनि चपेटामा परिएन, एक हिसाबले जिन्दगी चलिराख्यो, त्यस्तो गाह्रो भएन।
चपेटा परिएन।
कतिपय ठाउँहरूमा धेरै गाह्रो भएको थियो त्यतिखेरको समय।
कोही कोही ठाउँमा चाहिँ परिस्थितिले गर्दा, त्यो लोकेसन र परिस्थितिले गर्दा पनि गाह्रो भएको अवस्था थियो। अर्को कुरा हाम्रोमा चाहिँ ठ्याक्कै त्यो खालको जुन वर्गलाई टार्गेट गरिएर जनयुद्ध सुरु भएको थियो, त्यो खालको त्यो सामन्ती शोषक त्यो टाइपको भन्ने पनि त थिएन, त्यसकारण पनि त त्यति घर्षण भएन होला।
तपाईँलाई त्यो त्यो उनीहरूको त्यो जुन खालको जनयुद्ध थियो अथवा क्रान्तिको लागि परिवर्तनको लागि चाहिँ हिँड्नुपर्छ भन्ने त्यो भावहरू थियो, युवाहरूको रगत तताइदिएको थियो, त्यतिखेर तपाईँलाई त्यो म पनि यहाँनिर जान्छु सामेल हुन्छु भन्ने चाहिँ भयो कि भएन?
त्यो भए, तर सामेल हुन्छु म पनि, मेरो पनि समर्थनै हो, किनभने परिवर्तन हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो।
भयो, हुनुपर्छ भन्ने होइन, जङ्गल पस्छु भन्ने लागेन त्यतिखेर?
अनि त्यस्तो त अनि तर मलाई केही परिवर्तनका केही ढाँचाहरू मन पर्दैन थियो। जस्तै उदाहरणको लागि मान्छे मारेर परिवर्तन हुन्छ त भन्ने मलाई लागिरहन्थ्यो होइन। मान्छे नै मारिसकेपछि के कसको लागि परिवर्तन भयो भन्थ्यो, तर एक दुईजना नमारिकन परिवर्तन हुन्न भन्ने पनि अर्को विचार हुन्थ्यो, नत्र म आफ्नो विचारमा हुन्थ्यो। अर्को कुरा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि कल्चरहरू मासेर चाहिँ परिवर्तन हुन्छ त भन्ने पनि लाग्थ्यो। तर मलाई त्यति बेला ठोस त्यो छिपिएको विचार त हुँदैन थियो, यो त कल्चर त राखिराख्नु पर्थ्यो होला जस्तो लाग्थ्यो कि। जस्तै उदाहरणको लागि के हो भने गाउँ गाउँमा डम्फु फुटाएर होइन, गाउँमा हाम्रो चाहिँ कुलदेवतालाई राखेको त्यो लफुई भनिन्छ नि, त्यो फुटाएर अभियसली जाँड रक्सी खराब चिज हो, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने र कसरी कल्चरल कुरालाई नभत्काइकन गर्ने भन्ने कुरामा चाहिँ मलाई अलिअलि ऊ हुन्थ्यो। जस्तै रूढिवादी टोटली हटाउनुपर्छ, रूढिवादी पो हटाउनुपर्छ त, संस्कार केही संस्कार त बचाउनुपर्छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ
डम्फुहरू पनि फुट्थ्यो त्यतिखेर?
त्यति बेला त। जस्तै उदाहरण अहिलेको जारी दुईमा हजुरले त्यही
सिन देखियो।
हो, त्यो केही केही चिजहरू चाहिँ हुन्छ नि त होइन, त्योहरू चाहिँ अलिअलि धेरै कल्चरहरू त गए होइन, तर त्यसलाई रिकल गर्नलाई चाहिँ अलि अझ हुन त अलिकति मौलाएर आएपछि कुनै पनि एउटा बुढो रुख चटक काटेपछि पलाएको एउटा दमोरा भन्छ नि त्यसलाई चाहिँ, त्यो चाहिँ झन् एकदम हरिया भरिया भएर आउँछन्।
अँ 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 अँ
केही केही चिज चाहिँ आए कि तर केही केहीको चाहिँ अस्तित्व मेटियो भन्ने कुरा हो।
अँ अँ। यहाँको भनेपछि यहाँको गाउँघरतिर चाहिँ त्यस्तो असर पारेको, परिवारहरू विस्थापित हुनु परेको चाहिँ थिएन माओवादीको कारणले चाहिँ?
त्यस्तो त थिएन।
त्यस्तो चाहिँ थिएन। यहाँको यो चलचित्रको रोलबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। उपेन दाइले सानो भयो हे गुनासो नमान्नु होला, टिमसँगै टिम हो, त्योहरूमा यसमा के गुनासो होइन, जति थोरै मलाई त्यति नै मिठो लाग्छ भनेको मतलब छिटै टाइमको हिसाबमा पनि कामको हिसाबमा पनि मलाई कहिलेकाहीँ चाहिँ त्यो स्क्रिनमा लामो समय देखिरहँदा हेरे म मात्रै आएर भन्ने फिल हुन्थ्यो कि, अनि छोटो भयो भने आफ्नो गयो, अब त्यो बाँकी फेरि एकछिनपछि म आउँदा भन्ने हुन्छ त्यो आफ्नै मनमा नै के के।
अँ अँ अँ। ए छोटो मिठो नै मनपर्छ रोलहरू यहाँलाई, छोटो प्रभावकारी होस् भन्ने है। ओके, अब जारी टूमा धेरै कथाहरू छन् होइन, र तपाईँलाई त्यति गुनासो पनि रहेन, मेरो छोटो रोल भयो, तर छोटो रोल भए पनि हामीले भनेको जस्तै एकदमै प्रभावकारी रोल नै छ दाजुको होइन। अब यो सँगसँगै यो टिमसँग धेरै चलचित्रहरू गर्नुभएको छ होइन, र धेरैमा अब हुन चाहिँ दाईको त्यो विविधता देख्छु म अभिनयमा पनि होइन। अब कहिले चाहिँ नायिकाहरूसँग नाचिरहेको चाहिँ म्युजिक भिडियोहरू होइन, कहिले रोमान्स गरिरहेको है, अनि कहिले कस्तो सेन्टिमेन्टल अलिक स्याड स्टोरीमा पनि यहाँले अभिनय पनि गरिरहनु भएको हुन्छ।
कहिले नायिकाको बाउ
तर म्याक्सिमम् दाईलाई चिन्ने भनेको चाहिँ अलिकति दर्शकलाई मनोरञ्जन दिन्छ, हँसाउँछ होइन, बुद्धि तामाङ हाइटले चाहिँ भन्ने खालको, अब हाइट त ट्यागै पनि भयो होइन। अब दाईलाई चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब चलचित्रमा अलिक तपाईँलाई सेटिस्फ्याक्सन गराउने तपाईँको आफ्नो अभिनय चाहिँ के होला, अब के गर्नु पाए हुन्थ्यो भन्ने त्यस्तोहरू हुन्छ कि हुँदैन दाई?
त्यस्तो त छैन। अब अहिलेसम्म 10-15 वर्ष भयो जयन्ती अनि यो इन्डस्ट्रीमा बाँचिरहेको छु।
छैन।
यसलाई अझ टु बी कन्टिन्यू गर्न पाएँ ठिक छ। कामको हिसाबमा त पहिला पहिला लाग्थ्यो कि म भिलेन खेल्न पाएँ भन्ने हुन्थ्यो, भिलेन पनि खेलियो त्यसपछि के त भन्ने हुँदो रहेछ। एउटा क्यारेक्टरमाथि राम्रो आफूले पनि आफू पनि भिज्न पाएर अडियन्सको पनि मनसम्म भिज्न सक्ने खालको, मन भिज्ने खालको काम गर्न पाएँ भन्ने मात्र हो। र आफूले पाएको रोल इमान्दारपूर्वक कथालाई असर नपारिकन होइन, अरूलाई अरू क्यारेक्टर अझ आफूले बुस्ट गर्नुपर्ने क्यारेक्टरलाई राम्ररी बुस्ट गरिवरी गर्न पाएँ भन्ने मात्र हो।
भनेपछि त्यस्तो छैन, हुन त सबै खालको क्यारेक्टर त गरिसक्नु भएको छ है यहाँले।
एक सिनकै क्यारेक्टर भए पनि तर जसले चाहिँ अर्थपूर्ण रहोस्, जसले चाहिँ त्यसमा प्रभाव, कथामा प्रभावकारी होस् र आफूले गरेको काममा चाहिँ अरूलाई पनि विश्वास लागोस्, दर्शकवृन्दहरूलाई पनि यसो एक सिन आयो ठिकै आयो, यदि ऊ नभइदिएको भए त्यो कथा अर्कोतिर जान्थ्यो होला भन्ने खालको होस् भन्ने चाहिँ हो।
दाइ अहिले त अब पारिश्रमिकहरू पनि त सबैको बढिराखेको होला होइन? पारिश्रमिकको सवालमा अहिले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हो, ठिक छ।
ठिक छ।
अहिले त ठिक भएरै मात्रै काम गर्छु। यस्तो छ, यस्तो छ, यस्तो उस्तो, अनि म सल्लाह सुझाव दिन्छु हजुरले, अनि तपाईँले यसमा किन त चाहिने रहेछ भन्ने मात्रै हो, नत्र त सकेसम्म किन खर्च गर्नुहुन्छ हजुर भन्यो अरे।
त्यो खालको सजेसन पनि।
अप्सन पनि दियो अरे।
आयो। अब विजय बरालजीलाई हेर्ने हो भने हेर्दा हेर्दै गाडी पनि किन्नुभयो होइन, पूर्णबहादुरको सारङ्गीदेखि त उहाँको लक लागेको हो जस्तो हो कि क्या हो होइन। फेरि अस्ति भर्खर पनि धेरै चलचित्रहरू आयो नि उहाँले अभिनय गरेको, उहाँले गाडी पनि किनिसक्नुभयो। अब के छ बुद्धि दाई त अहिले बाइकमा नै हिँडिरहनु भएको छ होइन,
स्कुटर चाहिँ अलिक सजिलो लाग्छ।
स्कुटरमा हिँडिरहनु भएको छ होइन। अब तपाईँको गाडी, तपाईँ कहिलेसम्म गाडी किन्नुहुन्छ के छ?
कहिले किन हुँदैन होइन, त्यत्रो कम्पिटिसन प्रतिस्पर्धा त हुँदै होइन नि।
सँगैको साथीले गाडी किने।
सँगैको साथी कहाँ पुगे भनेर कोही कोही साथी त मरे अनि म पनि मर्नु
यो चाहिँ इरिटेटिङ क्वेसन पनि हो कि, अलिकति बनाउनु पनि मन लाग्यो कि मलाई।
त्यस्तो त लाग्दैन, मलाई त खुसी लाग्छ। विजयको राम्रो भयो, सारङ्गी पूर्णबहादुरको सारङ्गीदेखि होइन के काहीँ केसो भने अहिले चाहिँ एउटा लिड हिसाबमै कथालाई नै लिड गर्ने, कथा काँधमा बोकेर हिँड्न सक्ने भएको छ, काँध बलियो भएको छ, त्यही खुसीको कुरा हो। गाडी घर त्यो भनेको त सेकेन्डरी कुरा हो। म अभिनय गरौँला अनि गाडी चढौँला, म अभिनय गरौँला घर किनौँला भन्ने चाहिँ मेरो सोचमा छैन, थिएन, पहिला पनि थिएन।
थिएन। गाडी चाहिँ यहाँको प्रायोरिटीमा परे छैन अहिले।
गाडी परेको छ, तर आवश्यकता चाहिँ अब त फ्यामिली भइसकेपछि चाहिँ अब एकजना ठिकै थियो कुरुरु हिँड्ने, दुईजना पनि ल नि त पछाडि बस्छ भन्न मिल्थ्यो, तिनजना हुँदाखेरि चाहिँ अब आवश्यक हुन्छ कि भनेर साथीहरूले चाहिँ अब चाहिँ आवश्यक पर्छ भन्थ्यो। अनि त्यो त आवश्यक त समयअनुसार हेर्दै छ होला नि।
के प्लानहरू छ दाइ?
त्यस्तो प्लान त छैन
छैन।
अहिलेसम्म तरिरहेको चलिरहेकोलाई सकेसम्म चल्न दिने भन्ने कुरा हो। महत्त्वाकाङ्क्षी धेरै ठुलो त छैन,
त्यो त अब काठमाडौँ जस्तो ठाउँमा गाडी चलाउनु र स्कुटी चलाउनु धेरै डिफ्रेन्ट होइन। स्कुटरमा खुर्र कुदेर पुगिहाल्छ, गाडीमा त्यसको डबल ट्रिपल टाइम लागिहाल्छ फेरि।
धेरै डिफ्रेन्ट। त्यो चाहिँ एउटा पर्सनालिटीको हिसाबमा पनि, टाइमको हिसाबमा पनि, अनि अरूले हेर्दाखेरिको पनि चाहिँ हो। तर मेरो मनमा चाहिँ त्यो छैन।
छैन।
मान्छेले हेर्दा जस्तै डिल कुनै पनि मुभीकै डिल गर्नु पऱ्यो भने म सर गाडीमा गएर ढक्क ओर्लेर गएर डिल गर्नु र खुर्र चप्पलमा कुदेर गएर ल कथा भन्नुहोस् त भन्नुमा चाहिँ फरक हुन्छन्। तर अरूले फरक सोचे पनि मलाई त्यति धेरै फरक लाग्दैन।
आफूलाई जेमा कम्फर्ट।
मेरो हो हो होइन होइन ए म जान्छु मलाई अलिकति धेरै पाउँथ्यो कि भन्ने पनि लोभ पनि छैन।
छैन।
अनि बरु भावुक भएर उनले अलिकति आँसु बगायो भने आफू सिँगान सुद्धा बगायो भने ला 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 भन्दै हिँड्ने खालको परेछ कि।
आइया।
धेरै यसो विचार गर्दाखेरि चाहिँ अब चाहिँ बुढेसकालले लाग्यो नि त, किनभने 42 पुगिसकेपछि चाहिँ अब बुढो भइयो कि क्या हो भन्ने फिल हुँदो रहेछ। अनि फर्केर हेर्दा धेरै समय चाहिँ भावुकतामै अल्झिएर रहेछ फिल हुन्छ।
त्यो भावुकता भएर पनि लाइफमा आफूलाई चाहिँ धेरै धेरै जसो चाहिँ घाटा नै हुन्छ अरे भन्छ है त्यो भावुक हुने मान्छेहरूको है, सिधै घाटा।
त्यो त सिधा घाटा हो, सिधा घाटा रहेछ। पछि त अब पहिल्यै थाहा भएको भए भावुक हुन्न त्यो भनेर यो अर्थमा फेरि भावुकै नहुने भन्ने भावना तपाईँको भावुकतालाई तपाईँले मारि नै दिनुहोस् भन्न खोजेको होइन।
होइन होइन, त्यो त होइन।
होइन, मैले चाहिँ कस्तो भने भावुकतामा भने कहिलेकाहीँ त्यो आर्थिक लेनदेनको कुराहरूमा आफूसँग भएको चिज खुलेआम मसँग छ र त तिमीले माग्यौ, मसँग छ र त तिमीलाई मैले दिन सक्यौँ भन्ने त्यो अलिक त्यो चाहिँ आर्थिकमा चाहिँ त्यो हुँदो रहेछ कि अरूमा बरु केही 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 जस्तै खाद्य पदार्थ पेय पदार्थहरूमा मिल्ने रहेछ होइन, तर नगदमा चाहिँ अलिक प्रेसरै रहेछ।
अलि गाह्रै गाह्रै हुन्छ। दाइ अब अहिले यो उमेरसम्म आइपुग्दाखेरि अब त्यो आफ्नो मान्छेले चाहिँ जन्मिँदै लिएर आउँछ अरे आफ्नो नेचरहरू चाहिँ होइन, त्यो चाहिँ परिवर्तन हुँदैन भन्छ। तर कतिपयले समयले पनि परिवर्तन गराइदिन्छ जस्तो लाग्छ मलाई होइन। अब अहिलेको समयमा आउँदाखेरि आफ्नो बानी व्यवहारहरू के के परिवर्तन गरौँ जस्तो लाग्छ, अथवा तपाईँ परिवर्तन गर्ने कोसिसमा पनि हुनुहुन्छ?
त्यस्तो त अब त खराब बानीहरूलाई कसरी सम्हाल्दै लाने भन्ने मात्रै उद्देश्य हो।
ए ओके, भनेपछि त्यस्तो छैन जस्तो आफ्नो खराब पक्षहरूलाई मात्रै छोडिदिउँ भन्ने मात्र हुन्छ।
पहिला त अब हामी यस्तो धेरै दाइ अब भन्नाले सुरुवातमा होइन, हामी सङ्घर्ष गर्दै जाँदा कति धेरै सङ्घर्ष पनि हुन्छ होइन, कति काम गर्ने जोस जाँगर पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ होला होइन। तर समय सँगसँगै अब चाहिँ कस्तो कुराहरूलाई प्रायोरिटीमा राखिँदो रहेछ, अनुभवले के भन्छ?
प्रायोरिटी त प्रतिस्पर्धा, सङ्घर्ष, त्यो सबै जीवनसँगै बाँच्दै आउने, हुँदै आउने, बाटोमा भेट्ने सबै छिमेकी साथीहरू मात्रै हुन् होइन। अनि त्यसको डिसिजन त्यहाँबाट आफूले के महसुस भयो भन्ने बुझ्दै आउनु चाहिँ अनि रियलाइज हुँदै जानु चाहिँ ठुलो कुरा होला जस्तो लाग्छ।
कहिलेकाहीँ
मैले उल्टो भने यार, कहिलेकाहीँ कति न राम्रो कुरो भन्छु भन्दा पनि चिप्लिन्छ नि। पोडकास्टको लागि त अझ कोही कोही साथीहरू त स्लोगन के पढ्यो अरे हुन्छ, संस्कृतका केही श्लोक, के यता जीवन दर्शनका केही कुराहरू,
मुक्तकहरू, लाइन्सहरू, जीवन दर्शनहरू होइन।
अझ त्यसलाई तपाईँले अनि टुक्रा काटेर म्युजिक पनि हाल्यो भने त्यहाँ केही इफेक्ट हाँस्नुभयो उहाँले गर्ने हो।
हो। यो त कसैले गर्नु पर्दैन दाइ, कतिले त कति मन परेपछि आफै लाइन्सहरू काटेर पनि हालिदिनु हुँदो रहेछ टिकटकतिर होइन, जुन चाहिँ भाइरल पनि हुँदो रहेछ।
त्यो चाहिँ हो।
जीवनको बारेमा भनिदिनुहोस् न त एक लाइन।
छैन नि, जीवन त बाँच्दैछु, अझै बाँकी छ, आधा पनि सकिया छैन कि जस्तो लाग्छ होइन। बुढेसकालको पीडा त सहन बाँकी नै छ, भर्खर जोस जागरमा उफ्रिरहेको छु होइन, भोग्दै जाने हो जस्तो लाग्छ।
मृत्यु चाहिँ के रहेछ दाइ तपाईँको?
सत्य, त्यो सत्यवाला हो, कुन दिन छ त्यो चाहिँ सत्य भन्नु नै त्यो हो। अरू त सब बरु तपाईँको रिस राग माया मोह मिथ्या हुनसक्छ होला होइन, अर्थात् त्यो असत्य हुनसक्छ होला, केही समयपछि परिवर्तन हुनसक्छ होला, तर जन्म मृत्यु त सत्य हो।
मृत्यु त सत्य हो। मृत्युले कहिलेकाहीँ अलिकति डर पैदा गराउँछ, ओहो ला भरे म फ्याट्टै गयो भने त के होला, मेरो परिवार कसो होला होइन, ओहो भन्ने हुन्छ कि हुँदैन?
त्यसले दुई तिनवटा कुरा चिज हुन्छ। एउटा डर त अलिअलि त भइहाल्छ, भनेको मतलब मेरा केही प्लानहरू अधुरा छन् भन्ने कुरा हो होइन। जीवन मृत्यु त सबैको सँगै पहिले जन्मिने बित्तिकै फिक्स भएर आएको हुन्छ। फिक्स भनेको मतलब मृत्यु अवश्य छ, तिमी कति वर्ष बाँच्छौ त्यो चाहिँ तिम्रो हातमा छ भन्ने कुरा हो होइन। मृत्युसँग डराएर राम्रो काम गर्नु चाहिँ राम्रो कुरा होला। हो, म मर्दैछु, अब मसँगै अरूलाई पनि भन्ने चाहिँ अलग कुरा हुन्छ होला होइन। सायद मर्न त पर्छ नै भन्ने हिसाबले लोभ लालचलाई चाहिँ हटायो भने चाहिँ होला कि जस्तो लाग्छ।
पीडा सबलाई हुन्छ होइन, पीडा बिना मान्छे पनि हुँदैन, तर अत्यन्तै पीडा हुँदाखेरि अलिकति दिमागमा को आउँछ कि उसँग चाहिँ यसो अलिकति सेयर गर्नु पायो भने त, अथवा उसले चाहिँ मलाई रिलिफ गराउँछ भन्ने?
तर समय पछिल्लो समयमा मलाई अलिकति प्रेसर पर्दा, टर्चर पर्दाखेरि चाहिँ मैले झ्याम्म समस्या पर्दा दिमागमा छोपिँदाखेरि चाहिँ धप्पै हुँदो रहेछ कि मेरो चाहिँ अप्सनै देख्दैन रहेछ कि,
कोही नै आउँदैन।
अप्सनै हुँदैन रहेछ। अनि दिदी बहिनी श्रीमती आमा सब भएपछि ए तिमी झनक झनक रिसाउँछ है, कन्ट्रोल गर कन्ट्रोल गर भन्ने हिसाबमा
त्यस्तो छैन दिमागमा, झ्याप्प हुन्छ।
त्यस्तो कहीँ गएर म कसैलाई सुनाउँ र म हल्का हुँ भन्ने चाहिँ नआउँदो रहेछ भने कहीँ कहीँ चाहिँ के के कुराहरू चाहिँ कसै कसैको नेचरमा चाहिँ मेरो यो दुःख चाहिँ म कसैलाई सुनाएर म हल्का हुन चाहन्छु भन्ने फिल हुँदो रहेछ।
ए ए
तर मलाई चाहिँ फेरि त्यो अपोजिट पर्दो रहेछ कि ठिक छ त, यो समस्या मेरो हो त होइन, मेरो हो, मेरो समस्या उहाँलाई सुनाएर उहाँलाई किन दुःखी पार्नु भन्ने पनि हुँदो रहेछ।
ए त्यो चाहिँ हुँदैन हुँदैन। त्यो पनि हो, त्यो भएर महान पनि त भइयो नि त। त्यसो भएपछि
त्यो त महानता चाहिँ होइन, दुःख त सुनायो सेयरिङ गर्यो भने हल्का हुन्छ।
अरूलाई दुःख
मेरो चाहिँ हल्का हुने बानी नपरेको हुनाले दिदीबहिनीहरूले फ्यामिलीले भन भन आफू आफै मात्र धुम्म धुम्म नबस भन्ने हो
हल्का हुन्छ तर ए अँ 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 दा अहिले लाइफमा कति दुःखहरू कति महसुस गर्नुहुन्छ, पीडाहरू कति कि छैन?
होइन।
त्यो
जेन तेन टाकटुक हुन्छ कहिलेकाहीँ। अघि तपाईँको यहाँ स्टुडियोमा आउँदाखेरि बाटो अल्मलेको पनि दुःख भन्ने कि त्यसलाई सुख भन्ने, अब त्यो परिभाषा के कसरी गर्ने भन्ने हुन्छ,
र मान्छेले सोच्ने तरिकामा भर पर्छ भन्छ नि त होइन।
भर पर्छ त्यो।
पीडै पीडा छ भनेर सोच्यो भने मान्छे सधैँ पीडामै बस्ने हो, उसको जिन्दगी त्यसरी नै बित्छ होइन। ल ठिक छ, यो संसारको रित हो, पीडा अब दुःख सुख भनेको आउँछ जान्छ भनेर सोच्यो भने फेरि त्यो जिन्दगी साँच्चीकै सहज भइदिन्छ भन्छ कि।
हो। हजुरको कुरा सुन्दै गर्दाखेरि मैले निकै नै राम्रो जीवन भोगिसकेका, अनि मसँग अथाह ज्ञान छ जतिकै सोध्नुभयो म के थियो त जीवनको परिभाषा होइन, सङ्घर्षका कुरा, दुःखको कुरा, त्यो सिम्पल तरिकाले भोगेँ। म त्यति धेरै ज्ञानी छैन, नसोध्नु न बरु हेर्नुहोस् जारी दुई सोध्नुहोस्।
ल ओके, अब जारी टु आजदेखि नै जारी टु पनि लागिरहेछ। ल एकदमै धेरै धेरै शुभकामना पनि यहाँहरूलाई है।
धन्यवाद।
ल अब अर्को हेरौँ। ल यो हजुरको नाटक होइन, हजुरहरूले निर्देशन, हजुर उमेश तामाङज्यू।
हजुर,
ओके, नाटक नाम एकपल्ट भन्नुहोस् त।
मिलारेपा
मिलारेपा। उहाँ चाहिँ गुरु, बौद्ध गुरु कि के भन्ने सुने?
बौद्ध गुरु। हजुर, यो चाहिँ उहाँ चाहिँ बौद्ध धर्मको एउटा महान गुरु जसले चाहिँ आफ्नो जीवनकालमै कुकर्मलाई प्रायश्चित गरेर बुद्धत्व प्राप्त गर्नुभएको व्यक्ति थियो।
बौद्ध गुरु। ए ए
अनि उहाँको चाहिँ मिलारेपाको चाहिँ संसारभर प्रख्यात व्यक्तित्व हुनुहुन्छ। थुप्रैवटा फिल्महरू पनि बनिसकेको, थुप्रै नाटकहरू पनि बनिसकेको हो। अनि यसलाई चाहिँ योपालि मण्डलामा मञ्चन गर्ने ठुलो निर्णयका साथ उमेश तामाङ र मैले निर्देशन गरेँ। अनि छाङयुङ हेरुकले लेख्नुभएको पुस्तकको आधार बनाएर अनि यो नाट्य रूपान्तरण चाहिँ रबिन भाइले गर्नुभएको छ।
ए हजुर। ए
अनि त्यसको लागि चाहिँ रिसर्चहरू सुरुमा त मुकेश लामा दाईदेखि लिएर मिलन साक्य उहाँहरूसँग बसिवरी सबै चिज गरेर एक खालको बनिएको छ, अहिले मञ्चन भइरहेछ।
अहिले मञ्चन भइरहेछ मङ्सिर 21 गतेसम्म, कार्तिक 18देखि भनेपछि अझै टाइम टन्नै छ।
यो कार्तिक 18 गतेदेखि मङ्सिर 21 सम्म। हजुर छ।
मिलारेपा है, मिलारेपा किन यो नाटक देखाउनुको उद्देश्य जस्तै उहाँ गुरुको बारेमा भन्ने हो कि अथवा उहाँको जीवनशैली देखेर मानिसहरूलाई त्यो प्रेरित गर्ने हो कि के हुनसक्छ कथा बनाउनुको उद्देश्य, नाटक बनाउनु?
यो मिलारेपा गुरुको चाहिँ जीवनी नै एकदम प्रेरित खालको हो। मलाई चाहिँ यो भित्रको कथा चाहिँ मैले एउटा कथा भन्नुपर्ने थियो। मलाई चाहिँ के लाग्थ्यो भने समाजमा अहिलेको अलिकति नेगेटिभिटी के धेरै हुनु र यसलाई आफूले आफ्नो उसलाई नदेख्नुलाई चाहिँ विषयवस्तुमा कुन कथा हुनसक्छ भनेर यसो छान्दै जाँदाखेरि चाहिँ मिलारेपा चाहिँ मैले एकदम पर्फेक्ट देखेँ कि। जस्तै मलाई के कथा भन्नु थियो भन्दाखेरि प्रतिशोधले चाहिँ मान्छेलाई हिंस्रक बनाउँछ, क्रूर बनाउँछ, तर पश्चाताप गरेर आफ्नो गल्तीको प्रायश्चित गर्नु, पश्चाताप गर्नु, स्वीकार गरेर आफ्नो कुकर्मलाई पनि अझ त्यसलाई प्रायश्चित गरेर गऱ्यौँ भने चाहिँ सद्मार्ग एकदम राम्रो काम, राम्रो आफूलाई आत्मा शुद्धि हुन्छ भन्ने कथा चाहिँ एउटा चाहियो भन्ने हिसाबमा खोजेको। अनि मिलारेपाको चाहिँ ठ्याक्कै ग्राफमा भएको हुनाले पनि यो कथा बनियो। किनभने समाजमा अहिले म्याक्सिमम् प्रतिशोध होइन, प्रतिस्पर्धा होइन, एक अर्कालाई कसरी नराम्रो देखाउँ भन्ने कुरा हो होइन। अनि प्रतिशोधले जन्माएको त्यो हिंस्रक परिस्थिति हुन्छ होइन, हिंस्रक बन्छ। तर आफ्नो आफ्नो आत्मआलोचना, आफूले आफ्नो गल्ती स्वीकार्यो भने चाहिँ आत्मशुद्धि हुन्छ भन्ने कथा त्यसको उद्देश्यले मात्र बनाएको खासमा। यसमा चाहिँ बनाउनुको कारण त थुप्रै छन्। जस्तै मैले एउटा मण्डला थिएटरबाट एउटा नाटक डिरेक्सन गर्नुपर्ने थियो पछिल्लो समयमा। अनि मैले मासिन्य टोलीसँग अघिल्लो वर्ष निर्देशन गर्यो। मासिन्य टोलीले पनि फेरि अर्को हामी चाहिँ एउटा नाटक बनाउने अनि थन्केर बस्ने भन्ने हिसाबमा भयो। ल अन्त यो टिम पनि भयो। अनि अर्को कुरा चाहिँ बौद्ध धर्ममा चाहिँ मलाई एउटा स्टोरी चाहिएको थियो। बुद्ध धर्ममा चाहिँ एउटा नाटक बनाउनु पर्यो, किनभने बुद्ध त हामीले गर्व गर्ने कुरा हो नि त।
आफ्नो हो नि त होइन। नेपालको हामीले धेरै चाहिँ विदेशमा गयौँ भने चाहिँ कहाँ जानु you know Buddha भन्छ नि त, हाम्रो हो यस्तो हो भन्छौँ। तर कहिलेकाहीँ चाहिँ हामीले हाम्रो चिजलाई चाहिँ हाम्रै आफ्नै ठाउँमा चाहिँ अलिकति ऊ भइराखेको हुन्छ कि भन्ने हिसाबमा त्यो खालको पनि एउटा एक खालको जसले चाहिँ धर्मको प्रचार भन्दा पनि सकेसम्म चाहिँ रियलाइजेसन होइन, आफ्नो एक खालको इन्भाइरोमेन्टमा एकअर्कामा भएको रिस रागलाई चाहिँ यी सब भ्रम हुन् है होइन, केही केहीमा चाहिँ सम्प्रेषण हुन्छ कि भन्ने उद्देश्यले चाहिँ मैले बुद्ध धर्म चाहिँ मलाई किन पनि दुई तिनवटा कुरा छ फेरि धर्ममा।
हजुर।
म एक तामाङको छोरा, जन्माउने बित्तिकै बुद्ध धर्ममा परि नै हाल्यो, किनभने मेरो मृत्यु संस्कार र जन्म संस्कार बुद्ध धर्ममा गरिन्छ, बौद्ध धर्ममा गरिन्छ।
हो। विवाह संस्कार।
विवाह संस्कार त अझ तामाङ कल्चर अन्तर्गत पर्छ, तर मर्ने बेला र जन्म चाहिँ त्यो संस्कारमा भन्ने बित्तिकै जन्मेपछि जन्मने बित्तिकै बुद्ध धर्ममा पऱ्यो हामी होइन, म आफ्नो चाहिँ।
ए हजुर। ए मृत्यु र जन्म चाहिँ पऱ्यो।
र अर्को कुरा चाहिँ बुद्ध धर्म मलाई चाहिँ धर्मभन्दा नि जीवन बाँच्ने शैली जस्तो लाग्छ कि, जहाँ चाहिँ साइन्स छ, यथार्थलाई अलिकति मान्ने, आत्मशुद्धि, अरूको प्रति लोभ लालचा नहुने होइन, त्यो चिजमा चाहिँ अझ अलिकति सभ्य मानवको सृजना हुन्छ। यसले चाहिँ धर्मभन्दा नि संस्कार बन्छ एउटा जस्तो लाग्छ मेरो आफ्नो त्यो पोइन्ट अफ भ्यू थियो। त्यो तिन चिज कारण, तिन भने मण्डलाबाट एउटा नाटक बनाउनु पर्ने थियो, मासिने टोली ल्याउनु पर्ने थियो, बुद्ध धर्ममा एउटा, बौद्ध धर्ममा एउटा नाटक गर्नुपर्ने थियो। त्यस कारण चाहिँ मिलारेपा चुज गरियो।
ए
कथा पनि मलाई आफूलाई लागेको चाहिँ समाज किन चाहिँ अलिकति उग्र, अलिकति किन एकअर्कामा अलिकति बढी नै नेगेटिभिटी भएको, नेगेटिभ चिज तुरुन्तै स्वार्र फैलिने होइन भन्ने हिसाबमा चाहिँ यो खालको प्रतिस्पर्धा न हो, प्रतिशोध न हो भन्ने फिल भएर त्यो कथा छानेको।
ए हजुर।
अहिले मजाले चलिरहेछ।
चलिरहेछ। दाइ जस्तो मासिन्या टोली भन्नुभयो नि हजुरहरूले, यो मासिन्या भनेको किन भन्नु पर्यो फेरि आफूलाई?
हजुर,
त्यो दुख्दैन यो शब्दले
दुख्दैन।
किन र त्यो परिचय किन बनाउनु पर्यो अरे?
घाउ भन्ने बेलामा घाउ दुख्छ
तपाईँहरू तामाङ हो त, तामाङ आफ्नो छ तपाईँहरूको होइन, गर्व गर्ने कुराहरू धेरै छ।
होइन। मासिने टोली भनेको चाहिँ मैले मासिने नाटकको टोली है, फेरि मासिन्य नाटक चाहिँ मैले पहिला गरेको थिएँ नि त,
ए मासिन्यामा खेल्ने भन्नुभयो, म त नामै राख्नुभयो कि जस्तो लागेर।
नाटक
एकजना हुनुहुन्छ नामै मासिन्या थेबा राख्नु भएको छ नि उहाँ, के अरे हाम्रो साहित्यकार लेखक पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ।
होइन, अब कवि हुनुहुन्छ
उहाँले त्यो मासिन्या लेख्दा मलाई अचम्म लाग्छ कि किन मासिन्या लेख्नु भयो होला, त्यो त दुख्ने चिजहरू म चाहिँ फाल्नु मन लाग्छ, त्यो किन जोडिराख्ने भन्ने।
होइन। त्यसले चाहिँ कुनै कुनै दुखाइले चाहिँ बाटो देखाउँछ, महसुस गराउँछ। कुनै कुनै दुःखले चाहिँ झन्झन दुख्छ, झन्झन दुख्छ, झन्झन दुख्छ, सम्झिँदै पछि दुख्छ। कुनै कुनै चिजले चाहिँ, कुनै कुनै दुःखले चाहिँ सचेत गराउँछ कि, झन्झन सचेत गराउँछ, झन्झन सचेत गराउँछ, झन्झन सचेत गराउँछ जस्तो लाग्छ है मलाई।
हो, त्यो पनि हुनसक्छ, त्यो आफ्नो आफ्नो डेफिनेसन। अनि त्यो हो, त्यो कुरा झस्काइरहन्छ, त्यसको लागि अझै लड्छु भन्ने पनि त्यो खालको शक्ति दिनको लागि पनि सायद राख्नु भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
डेफिनेसन
तर त्यो
त्यति धेरै प्रतिशोध त होइन होला।
म पनि फेरि पुरै बगेछु क्या।
त्यो खालको पनि होइन।
दाइ गुम्बातिर कति जानुहुन्छ?
यो जान्छु गुम्बा त जानु, बत्ती बाल्छु, तर यो चाहिँ यो पर्सनल बुद्धि तामाङको कुरा गरेको होइन।
जानु परिहाल्यो नि, बत्ती बालेपछि मन शान्त हुन्छ त्यो।
एक्टरको हिसाबमा त म सबै धर्मलाई उत्तिकै मान्छु, सबै चिजलाई म घरि के क्यारेक्टर बन्या हुन्छ, घरि के क्यारेक्टर बन्या हुन्छु।
हो, त्यो त भइहाल्छ।
पर्सनल हिसाबमा चाहिँ गुम्बा जानु, बत्ती बाल्नु, त्यो मलाई शान्त लाग्छ, आनन्द लाग्छ।
त्यो त आनन्द हुन्छ है। म त्यो भाइब्स चाहिँ त्यो होला, म पनि त्यहाँ पुगेपछि त्यो साह्रै तनाव हुँदा म पनि जान्छु। पहिला पहिला धेरै जान्थेँ, अहिले पनि जान्छु। मान्छेहरू चाहिँ कता कता ओसोतिर जान्छ भन्नुहुन्छ होइन, म चाहिँ अहिलेसम्म चाहिँ गएको छैन। तर गुम्बामा चाहिँ जाने, बत्ती बाल्ने गर्दा पनि मेरो त्यो धेरै टेन्सन हराउँथ्यो क्या पहिला म धेरै जान्थेँ।
अघि हजुरले भन्नुभएको थियो तपाईँको दुःख परेको बेलामा कसलाई भनौँ जस्तो लाग्छ भने, म चाहिँ कहीँ कहीँ शान्त भएर गुम्बै जान नपाउँदाखेरि पनि टक्क एक मेडिटेसन टक्क भयो भने एक रिलिफ, एक बत्ती बाल्दाखेरि पनि मेरा यी सम्पूर्ण चिजहरूलाई चाहिँ केही समयको लागि कन्ट्रोल गरिदिनुहोस् भन्ने प्रेयरका साथ होइन। किनभने केही समयको लागि मात्र हो यो, केही समयपछि त समय परिवर्तन हुन्छ, त्यति परिवर्तन हुन्छ त मेरो अर्कै आइहाल्छ नि भन्ने फिल हुन्छ।
हुन्छ।
फिलिङ पनि हाम्रो परिवर्तित हुन्छ नि त होइन। कुनै पनि दुःखले बेसरी आज दुख्नु दुःख र भोलि दुख्नु दुःखमा दिनले पनि फरक पार्छ क्या होइन। केही समयको लागि चाहिँ मेरो मनलाई कन्ट्रोल गर्न, काहीँ केही गर्नलाई साथ सहयोग गर्नुहोला, साथ सहयोग तथा कमेन्ट गर्नुहोला त्यस्तो।
अहिले ठ्याक्कै गुम्बा कुरा आउँदाखेरि चाहिँ मलाई एउटा प्रसङ्ग याद आयो, यो पनि जोडिहाल्नु पर्यो यहाँसँग। अहिले सामाजिक सञ्जालमा एकजना चाहिँ नेताले चाहिँ गुम्बामा चाहिँ हतियारहरू लुकाइन्छ, त्यहाँनिर चाहिँ गुम्बामा सबैलाई प्रवेश गर्न दिँदैन, हतियारहरू लुकाउने एउटा के अरे स्थान जस्तो खालको अलिक डेन्जर रूपले चाहिँ उहाँले भन्नुभएको रहेछ र अलिक अरूले होइन बौद्ध मार्गीहरूले पनि यसको चाहिँ विरोध गर्नुभएको थियो। यो कुरा किन आयो होला? अब तपाईँको आफ्नो ओपिनियन भनौँ न।
ए होइन, मान्छेले अब सबैले कसले के भन्छ र उसको यो अर्थ होला भनेर म ठेक्का चाहिँ लिन्न होइन। उहाँले आफ्नो कुन के प्रतिशोध होला वा अर्थात् काहीँ के विचार होला वा अर्थात् काहीँ के तथ्य सत्य काहीँ होला, त्यो आफ्नो कुरा हो। गुम्बामा जान पाउँदैन अथवा गुम्बाभित्र केही खजाना छ, केही रहस्य छ भन्नु चाहिँ भ्रम हो। रहस्य त छ, तर अध्यात्मको रहस्य छ होइन। गुम्बाभित्र जान पाउँदैन भन्ने चाहिँ सायद हुँदैन होला। म अहिलेसम्म गएको ठाउँमा कुनै ठाउँमा अब टाइम चाहिँ टाइम हुन्छ फेरि होइन, रातिको 1 बजे गएर भन्ने भएन। तर कति बेला पूजापाठ हुन्छ, कति बेला चाहिँ हामी जाँदा उपयुक्त हो, कुन बेला चाहिँ गएर मूर्ति मात्र हेरेर आफू सिङ्गलले दर्शन गर्न पाउँछ, कुन बेला चाहिँ होल टिमसहितको भनेको मतलब मन्त्रसहितको प्रार्थना सहितकोमा गर्न पाउँछ भन्ने चाहिँ लाग्छ। म जाँदा अहिलेसम्म त्यस्तो छैन। मेरो विचारमा गुम्बा एउटा मनको लागि खुल्ला ठाउँ हो, जो चाहन्छन् होइन। तर सोध्छ मनले, धेरै मनमा काहीँ के भयो भने त अलग कुरा हो होइन। परिस्थिति समयले उहाँलाई कहाँ के गर्नुभयो अथवा के उहाँको सूचनाहरू पनि उहाँ आफैले भोग्नुभयो वा अर्थात् सूचना पाउनुभयो, सूचना पाउने मान्छे पनि सही हो कि होइन कि, अर्थात् त्यो सूचना दिने मान्छेलाई पनि अर्कोले सूचना दियो, त्यो मान्छे पनि सत्य थियो कि थिएन कि होइन, त्यहाँ कहाँ अब त्यसको त अलग हिस्ट्री हुन्छ होला होइन। तर यथार्थमा चाहिँ मलाई चाहिँ आफूलाई पर्सनल लाग्ने मन चाहिँ गुम्बामा खजाना छ, मनको खजाना छ, शान्तिको खजाना छ होइन। गुम्बा सधैँको लागि सबैको लागि खुल्ला हो। काहीँ काहीँ के के चाहिँ पर्सनल हुन्छ है। जस्तै उदाहरणको लागि के हुन्छ भन्दाखेरि मैले मेरो आफ्नो बुबाको लागि केही समय चाहिँ मेरो सर्टेन प्रे टाइम यतिन्जेलमा चाहिँ मैले एउटा मोलम एउटा त्यो चाहिँ सकाउनुपर्छ भन्यो भने चाहिँ त्यति बेला सायद मेरो दिदीबहिनीहरू पनि मैले अर्थात् आमा दिदीबहिनी पनि हुनु भएन कि म आफ्नो सिङ्गल नै गर्नु पऱ्यो। कुनै कुनै एउटा चाहिँ त्यो मुवा के के चिज चाहिँ त्यस्तो हुन्छ, पर्सनल ठ्याक्कै गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ फेरि मिलेन होइन। कोही कोही बेला फेरि काहीँ सुरक्षाको हिसाबमा पनि हुन्छ होला, त्यस्तो त लाग्दैन मलाई। त्यो त यो त यसलाई ठुलो कुरा लिनुपर्ने अवस्थै छैन। कसैको मनमा कहिलेकाहीँ पाप उब्जियो भन्दैमा संसारै पापी हुन्छ भन्ने त होइन होला,
यो कुरालाई ठुलो बनाउनु खासै जरुरी छैन।
त्यो छैन। त्यो त हामीले कुनै चिजलाई ठुलो बनायो भने पनि त ठुलो बन्ने त हो। त्यसै त मैले त्यस कारणै त मिलारेपा बनाउँदैछु। अलिकति 3जना मान्छेको मात्र मनमा परिहाल्यो भने पनि म सार्थक हुन्छु।
त्यही त, अब त्यो अपमान त हो कुनै होइन, कसैको आस्थाप्रतिको अपमान त हो, तथापि पनि एनिवे तपाईँले आफ्नो भोगाइहरू भनिहाल्नुभयो। त्यस्तो आरोपहरू अब आउँछन् जान्छन् होइन, र कुनै पनि प्रमाण बिना पनि अब यसरी नबोल्दा पनि राम्रो हुने होला होइन, कसैको आस्थामाथि त बोल्नु पनि भएन होला।
त्यो त
त्यो हिसाबले अब
आस्थामाथि त हामीले कसैको आस्थामाथि त हामीले कहिले पनि राख्न त प्रहार त गर्न मिल्दैन होला।
प्रहार त गर्नु भएन। एनिवे होइन, यस्तो कुरा आएको थियो, हजुरले हामीले बाबा के अरे गुम्बाको कुरा झिक्दाखेरि आइहाल्यो। हुन्छ।
गुम्बाको कुरा त अझ कुरा जस्तै मैले त पछिल्लो समय यो मिलारेपा नाटक गर्नु परेपछि त रिसर्च पनि गर्नु पऱ्यो।
हजुर
रिसर्चको लागि त मसँग टिम 32-35 जना थियो।
हजुर ए
अनि को त कहिले पनि जिन्दगीमा कहिले गुम्बा नदेख्ने साथीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूलाई हुरुङ हुरुङ लगेर बिना सूचना पनि गयौँ, तर जहाँ पनि खुल्ला यस्तो यस्तो खुलेआम तपाईँहरू चाहनुहुन्छ भने यति बजे आउनुहोस्, गुरु पनि यति बजे आउनुहुन्छ भनेर अझ टाइम पनि भन्नुहुन्थ्यो। धेरैवटा गुम्बाहरू भिजिट गऱ्यौँ, त्यहाँको कल्चर अनि बुद्ध धर्ममा पनि आफ्नो आफ्नो संस्कार छ, आफ्नो आफ्नो परम्परा छ होइन। त्यो चिजमा चाहिँ हामीले चाहिँ कसरी छुट्याउने, कसरी पत्ता लगाउने भन्ने हिसाबमा चाहिँ सुरु गरेँ।
हतियारहरू त कहीँ देख्नु भएन नि अहिलेसम्म।
कहाँबाट होइन, त्यो मान्छेको भ्रम हो। कहिलेकाहीँ त्यो हुन्छ, त्यो माने जसले चाहिँ घुमाउँछ, उम्माने पेमे भन्दै घुमाउँछ, त्यसलाई पनि हतियार देख्दो हो। त्यो मान्छे के एउटा ठुलो भनाइ थियो, तर मैले बिर्सिहालेँ।
घुमाउने।
त्यो किताब पढ्नुको मेरो सबभन्दा विशेषता त्यही हो, बुझ्न चाहिँ बुझ्छु तर आउँदैन,
दिमाग रहँदैन है।
लाइन आउँदैन कि ठ्याक्क प्रपर लाइन आउँदैन।
ल हुन्छ दाइ, अब आज यसो होइन, अब अहिलेको समसामयिक कुराकानी पनि भयो, राम्रै कुराकानी भयो होला मेरो विचारमा होइन।
ल
हुन्छ दाइको अब यो नाटक मिलारेपा होइन, यो हेऱ्यो भने पक्कै पनि केही शिक्षा हुन्छ पनि होला।
मिलारेपा, मिलारेपा हजुर। यो चाहिँ खासमा नेपाल तिब्बतको बोर्डर नजिकै, नेपालको बोर्डर नजिकै जन्मिनु भएको एउटा तिब्बती
ए गुरु, तिब्बती गुरु,
गुरु, बौद्ध धर्मको महान गुरु मिलारेपा हो। उहाँको चाहिँ के कारण पनि मैले यो कथालाई उकाएँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ नेपालमा एकदम नेपालको धेरै ठाउँमा होइन, मनाङ मुस्ताङदेखि गोर्खा दोलखा होइन, भक्तपुरदेखि थुप्रो ठाउँमा नेपालको उहाँले ध्यान गर्नुभएको रुट मात्रै हामीले राजमार्ग बनायौँ भने पनि नेपाल एकदम विकसित हुने सम्भावना ठुलो छ।
हजुर। ए ए हो।
र जुन ठाउँमा चाहिँ हाम्रो ठाउँमा चाहिँ तपस्या शक्ति केन्द्रको रूपमा उहाँले प्रयोग गर्नुभयो र उहाँले आफ्नो बोधिसत्व अर्थात् उहाँले धेरै ज्ञान पाउनुभयो, ज्ञानको भण्डार भएको हाम्रो ठाउँमा चाहिँ हामीले नै चाहिँ अज्ञानताको अलिकति स्पेस बनाइरहेछौँ कि जस्तो भन्ने कथा भएर पनि त्यो बिम्बको हिसाबमा पनि मलाई भन्नुपर्ने थियो खासमा होइन। यो मिलारेपा भने चाहिँ हुन त अब संसारभर प्रख्यात छ, तर केही केही हाम्रो नेपालमा चाहिँ यी यस्ता महान व्यक्तित्व जसले चाहिँ नेपालसँगको ठुलो अर्थ राख्छ होइन, नेपाली परिवेशमा नेपालको उहाँले दोलखाको देखि गोर्खा, मनाङ, मुस्ताङ होइन, थुप्रो थुप्रो ठाउँमा, सिन्धुपाल्चोक थुप्रो ठाउँमा चाहिँ तपस्या गरेर ज्ञान पाउनुभएको हो होइन।
ए त्यो ठाउँहरू स्थानहरू पनि छ?
स्थानहरू प्रष्ट बगैँचा छ। भक्तपुरको राजालाई भेटेको एउटा के भन्छ सुडालमा त गुफै छ, भलै संरक्षणको कारण अर्थात् के कारण अलिकति बिरानो भयो होला, तर छन्, सब छन्।
ए
यो चाहिँ फेरि यो पौराणिक व्यक्तित्व होइन, उहाँ ऐतिहासिक व्यक्तित्व हो।
ऐतिहासिक व्यक्तित्व।
11औँ शताब्दीमा जन्मनु भएको हुनाले त्यो कथा भनियो। तर एक मान्छेको जीवनी नै एउटा नाटकमा सिद्ध्याउनलाई चाहिँ, देखाउनलाई चाहिँ साह्रै नै गाह्रो हुँदो रहेछ। अनि मैले यसको बारेमा अध्ययन गर्दै जाँदाखेरि चाहिँ उहाँको चाहिँ झन्डै 18वटा जति नाटक बन्ने रहेछ।
ए अझै।
अझ एउटा ठुल्ठुलै नाटक बनायो भने 4 भागमा नाटक बनायौँ भने चाहिँ हुने रहेछ भनेर सोच्यौँ। तर योपालि चाहिँ मैले फुल कम्प्लिट स्टोरीलाई बरु सर्टकटमा लैजाउँ भनेर मेजर मेजर कुरालाई छोएर लैजाउँ भन्ने छ।
ए ए ए
अनि हिजो भर्खर पनि एकजनाले हेर्नुभएको थियो, मलाई तपाईँको नाटक हेर्ने लोभले भन्दा नि हजुरले कथा कसरी भन्नुभयो, 1 घन्टा 40 मिनटमा 45 मिनटमा कसरी भन्नुभयो होला भन्ने हिसाबले आएको, कस्तो खुसी लाग्यो म त। अझ मैले सोचेको भन्दा केही केही थरीका केही एक्स्ट्रा सिनहरू पनि राखिवरी तपाईँले भन्नुभयो अरे, म खुसी लाग्यो भने मैले आफै मक्ख के। अनि उहाँको प्रयोजन चाहिँ फरक थियो नि त, उहाँले कसरी भन्नुभयो त कथा, किनभने मलाई त कथा त थाहा छ, मैले डिटेलिङ त पढेको छु होइन।
हजुर।
अनि त्यसरी त्यसरी अहिले चाहिँ राम्रै, अहिलेसम्म त राम्रो प्रतिक्रिया छ। नाटक पब्लिक सुरु गर्नुभन्दा पहिला पनि झन्डै 500-600 जना जति गुरुहरूलाई मिलारेपामै PhD गर्नुभएको, अनि उहाँको किताबहरू लेख्नुभएको, अनुवाद गर्नुभएको उहाँहरूलाई सबलाई बोलाएर राखेर यसले गलत अर्थ लाग्छ लाग्दैन, यसले चाहिँ हामीलाई भन्न खोजेको कथा मिल्यो कि मिलेन भन्ने हिसाबमा पनि सल्लाह गर्दै छलफल गर्दै एउटा नाटक मात्रै नभएर, एउटा विशुद्ध मनोरञ्जन मात्रै नभएर त्यसले चाहिँ केही ज्ञानको कुराहरू पनि उजागर होस् अनि केही केही हिस्ट्रीहरू पनि नबिगारोस् भनेर, किनभने हिस्टोरिकल कुरा हो, यसलाई पनि मैले बिगार्न मिलेन होइन।
ए हो हो हो। भएन,
अनि धर्मको कुरा पनि होला, धर्मलाई पनि मैले बिगार्न मिलेन होइन।
मिलेन,
यतातिर नाटक हेरेपछि आनन्द त लिनु पर्यो, त्यसलाई पनि मैले छुटाउनु भएन भन्ने हिसाबले त्यो खालको काम भयो।
भएन। ए हुन्छ दाइ, एकदमै धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना सँगै बधाई एकदमै धेरै।
धन्यवाद, धन्यवाद।
अब यस्तो राम्रो राम्रो एउटा ज्ञानमूलक चाहिँ शिक्षामूलक नाटकहरू पनि गरिरहनु भएको छ, चलचित्रमा दमदार छ यहाँको अभिनय, यस्तै निरन्तर कायम रहोस् दाइ, यही भन्न चाहन्छु।
मानव तपाईँले मलाई महान व्यक्तित्वै जतिकै बयान गर्नु त एक शालिग बढाएर राख्नु पर्यो। ए त्यत्रो त होइन, म एउटा रङ्गकर्ममा लुकुर लुकुर हिँड्ने, सायद सानो सानो कुरामै पनि खुसी भएर चित्त बुझाएर हिँड्ने खालको रङ्गकर्मी हो होइन।
शालिगै नै चाहिँ नबनाऊ दाइ अहिले।
मैले भलै अलिकति धेरै ठाउँमा भ्याएको छु, योपालि त अझ कार्तिक महिनाभरि हलमा पाएँ
कार्तिक तपाईँलाई लागेको छ।
होइन। कार्तिक भने तिहार मलाई लाग्यो भन्ने टाइपको होइन, कार्तिकमा तिहार हुन्छ नि त, अनि देउसी लाग्नु त्यस्तो टाइपको।
ए अँ तिहार रमाइलो हुनु,
योपालि अलिकति सङ्ख्याको हिसाबमा पनि धेरै चलचित्र एकै महिनामा 6वटा जति रिलिज हुन अलिक के के होइन भयो।
चलचित्रहरू आइरहेछन्,
आदरणीय दर्शकवृन्दहरूले पनि मिलाएर हेरिदिनु होला। तपाईँहरूले पनि पराम जो जसले हेर्नुभयो उहाँहरूले बेसरी रुचाउनु भएको छ, हेर्न बाँकी छ भने त्यो पनि हेर्नु होला। मैजारो माइतीघर तपाईँहरूले बेसरी माया गर्नुभयो, अझै कुन कुनै ठाउँमा त छ, अझै हेर्न सक्नुहुन्छ। आजदेखि जारी मनमिनाको धन मजाले चल्दैछ होइन, हाउसफुल छ, बेलैमा टिकट
लिनु होला।
लिनु होला होइन, त्यसलाई पनि एकदम माया गरिदिनु होला भन्न चाहन्छु। अनि प्लस तपाईँको समय मिल्यो भने मण्डला थिएटरमा 5:30 बजे नाटक मिलारेपा चल्दैछ, हजुरले टाइम मिलाएर आउनुहोला, सोमबार बाहेक।
सोमबार बाहेक।
अनि तपाईँ होइन, म त सोमबार पनि गर्ने हो भने बुकिङ सो गर्नु, बुकिङ गर्नुहोस्, हामी त नाटक देखाउने हो।
ए अँ बुकिङ भयो भने चाहिँ हुन्छ। ए हजुर सही हो,
नाटक भने लाइभ भयो, कसली त कसली हुन्छ, तर होइन
ठिकै हो, दुःख पनि त्यस्तै हुन्छ नि त नाटकमा, लाइभ सबै कुरा गर्नुपर्ने हुन्छ।
नाटक चाहिँ दुःखसँगैको मजा, दुःख गरेर मजा लिने चाहिँ नाटक हो।
टेक पनि लिन पाइएन यसमा होइन, रिक्स नै छ नि त यहाँनिर।
पाएन। हस् हस्, thank you, thank you, thank you.
हस्, thank you दाइ।